हामीले बेसिक म्याथमेटिक्सको प्रोपर्टिज अफ ट्रायङ्गल भन्ने लेसन सुरु गर्दैछौँ। मैले यसमा चाहिँ हरेक क्वेसनहरू गरिदिनेछु। हरेक इक्जाममा रिपिट भएको क्वेसनलाई मैले कुनलाई धेरै प्र्याक्टिस गर्नु भनेर भनिदिनेछु र लेस इम्पोर्टेन्ट टाइपको जुन गर्दाखेरि धेरै हुन्छ र त्यसको मार्क्स चाहिँ छोटो आउँछ, त्यस्तो खालको क्वेसनहरूलाई मैले नगर्नु भनेर मैले हजुरलाई सजेस्ट गर्छु। म त्यस्तो खालको क्वेसनहरू पनि गराउने छु र इक्जाममा चाहिँ यसलाई चाहिँ सजिलै कसरी गर्न मिल्छ त्यो पनि भनिदिनेछु। अब सुरुमा म क्वेसनमा लाग्छु। क्वेसनमा हामीसित सुरुमै एउटा क्वेसन छ यहाँ, A my bracket cos C minus C cos B छ equals to B minus C square छ। अब एकतिर हामीसित के छ, साइडको यो भनेको त बी र सी भनेको त साइड हो, यो भनेको हामीसित एङ्गल छ, यो छ भनेपछि मैले अब यहाँ चाहिँ यो यताबाट गर्न गाह्रो हुन्छ। मैले चाहिँ एलएचएसलाई लिन्छु। एलएचएसमा मसित के छ, ए छ, बी कस सी छ, माइनस सी कस बी छ। यो चाहिँ साइड हो है, यो चाहिँ साइड हो, यो दुइटा चाहिँ साइड हो। अब यहाँ के गर्ने भन्दाखेरि मसित फर्मुला थाहा, कस ए को कस बीको फर्मुला हामीलाई थाहा, के थाहा हामीलाई, कस ए को हामीलाई फर्मुला थाहा, कस बीको हामीलाई फर्मुला थाहा। यो भनेको ए भनेपछि यसको फर्मुला ए भनेपछि हामीलाई ए चाहिएको अहिले हामीलाई चाहिएन, हामीलाई बी चाहिएको। बीको लागि के फर्मुला हुन्छ भन्दाखेरि A square plus C square minus B square, जुन एङ्गलमा हुन्छ नि त्यसलाई पछाडिबाट माइनस गर्ने, माइनस तल डिभाइडमा एसी गर्ने। अब हामीसित फर्मुला लाउने ठाउँ कहाँ छ, यसमा यो दुइटामा हामीले फर्मुला लगाइदिने। अब एलाई बाहिर राखिदिने अनि मसित बी जस्ताको जस्तै छ, बीलाई यहाँ इन्टु भयो, अनि त्यसपछि यहाँ हामी यस्तो ब्राकेट लेखौँ। त्यसपछि मसित अब यस कस सीको फर्मुला के हुन्छ, A square plus B square minus C square हुन्छ, तल चाहिँ के हुन्छ, टु एबी हुन्छ हो। त्यसपछि यसलाई मैले ब्राकेट बन्द गर्ने, कर्ली ब्राकेट, अब माइनस गरेँ, सी बाहिर लेखेँ, अनि त्यसपछि मल्टिप्लाई गरेँ, कर्ली ब्राकेट लेखेँ। अब कस बीको फर्मुला के हुन्छ भने मैले भनेको थिएँ A square plus C square minus B square by two AC हुन्छ। यसलाई यसरी ब्राकेटभित्र राखेँ। अब हामीले चाहिँ हाम्रो काम के हो भन्दाखेरि अब यहाँ यो पनि मल्टिप्लाईमा छ, यो डिभाइडमा छ भने चाहिँ मैले यसलाई र यसलाई काटिदिन पाएँ, अनि यहाँ सी छ र यहाँ पनि मल्टिप्लाईमा सी छ भने चाहिँ यसलाई मैले काटिदिन पाएँ। अब यसलाई मैले फेरि लेख्छु, ए लेखेँ अनि ठुलो ब्राकेट गरिदिएँ, कर्ली ब्राकेट गरिदिएँ, A square plus B square minus C square by मसित के बाँकी रह्यो, टु ए बाँकी रह्यो। माथि क्वेसन जस्ताको जस्तै लेखेको है, माइनस अब सी र सी त काटिसक्यो भने चाहिँ माइनस यो कर्ली ब्राकेटभित्र के बाँकी रह्यो, A square plus C square minus B square by two AC बाँकी रह्यो। ब्राकेट बन्द गरिदिएँ, यो यसरी लेखेँ। अब मैले के गर्छु भन्दाखेरि अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि यहाँ पनि ए छ, यहाँ सी होइन, यो सी काटिसकेको है, छुक्केर लेखेको छु। अब यहाँ मसित के छ, मसित यहाँ ए छ भन्नाले मसित यहाँ पनि ए छ, यहाँ पनि ए छ। अब म के गर्छु भन्दा यो एलाई बाहिर लेख्छु, ए यो कर्ली ब्राकेटलाई हटाइदिन्छु, A square plus B square minus C square by यहाँ पनि मसित टु ए छ, यहाँ पनि माइनस के छ, A square plus C square minus B square by मसित यहाँ के छ, टु ए छ। अब मैले योबाट दुइटैबाट टु एबाट दुइटै टु एलाई कमन लिँदिनँ, कमन टु एलाई कमन लिनुभन्दा पनि मैले यहाँबाट दुइटैबाट एलाई कमन लिइदिन्छु। टु एलाई कमन लिँदा पनि केही हुन्छ, बट मलाई यो एलाई चाहिँ फाल्न छ कि मलाई अब चाहिँ अब मलाई यो एलाई फालेर मलाई चाहिएको साइड मात्रै छ, साइडमा ए चाहिएको त मलाई चाहिएको छैन, मलाई चाहिएको B square minus C square चाहिएको छ। त्यही भएर मैले यहाँबाट चाहिँ अब के गर्छु भन्दाखेरि एलाई यो दुइटैबाट एलाई मैले बाहिर निकालिदिन्छु, ए अनि यहाँबाट नि डिभाइड बाई ए, यो चाहिँ तलबाट मैले ए बाहिर निकालिदिएँ, A square plus B square minus C square बाँकी रह्यो के मसित। अब यहाँ एलाई बाहिर निकालिदिइसक्यो भने चाहिँ मसित टू बाँकी रह्यो, minus A square plus C square minus B square, अनि मसित बाँकी रह्यो तल के टू बाँकी रह्यो हो। त्यसपछि अब यहाँ ए र यता काट्यो भनेपछि मसित यहाँ के छ, A square plus B square छ माइनस सी स्क्वायर छ बाई अब यसको मुनि पनि टू छ minus A square plus C square minus B square छ, माइनसमा छ यहाँ अनि डिभाइड बाई टू छ। अब तलको बेस सेम छ भनेपछि मैले यसलाई एउटै बेस राखेर लेख्न पाउँछु। तर मैले टू लेखेर सबैलाई म माइनस साइनले अब यहाँ छ, माइनसले अब यसले सबैलाई साइन चेन्ज गरिदिन्छ, plus B square minus C square minus A square। अब एले या प्लसलाई यसले माइनसले प्लसलाई माइनस गरायो, माइनस सी स्क्वायर, माइनसले माइनसलाई गर्दाखेरि प्लस बी स्क्वायर भने अब काटिदिने। मसित ए स्क्वायर प्लसमा छ, ए स्क्वायर माइनसमा छ, मसित बी स्क्वायर प्लसमा छ, बी स्क्वायर प्लसमा छ, यहाँ पनि प्लसमा छ। ए स्क्वायर ए स्क्वायर मात्र काट्यो, बी स्क्वायर चाहिँ काटिएन। भनेपछि मसित के भयो? दुईवटा बी स्क्वायर छ अनि माइनस दुईवटा सी स्क्वायर छ बाई मसित तल के भयो? टू बाँकी रह्यो। अब मैले माथिबाट टू कमन लिइदिएँ दुइटैबाट, अनि b square minus c square by two आयो। टू र टू काटियो भनेपछि मसित b square minus c square आयो। स्क्रिनसट लिन सक्नुहुन्छ हजुरहरूले, टक्क स्क्रिनसट लिनुहोस्। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, यो क्वेसन इम्पोर्टेन्ट छ। अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। सेकेन्ड क्वेसन पनि म यहाँ लेख्दै गर्छु। क्वेसन नम्बर बीमा चाहिँ मैले हल्का त्यहाँ चाहिँ तिनवटा टर्मवाला भएको क्वेसन रहेछ, त्यो मैले लामो पेजले सबै सल्भ गरिदिनेछु। सुरुमा छ cos A divide by A plus A by BC equals to cos B by B plus small b by CA equals to cos C divide by capital C plus C by AB। Question यही हो। अब यहाँ चाहिँ हामीले तिनवटालाई एकैचोटि प्रुभ गर्न सकिँदैन। सुरुमा मैले यो लिएर मैले यसलाई प्रुभ गर्छु र त्यसपछि म कस बी यो लिएर चाहिँ यसलाई प्रुभ गर्नेछु। यो चाहिँ हल्का टु स्टेप हुनेछ। यहाँसम्म मैले आधी सल्भ गर्नेछु अनि यहाँदेखि तलकोमा चाहिँ आधी सल्भ गर्ने। सुरुमा मैले यो लिएर यसलाई सल्भ गर्न खोज्छु। टेकिङ एलएचएस, एलएचएसमा मसित के छ? Cos A divide by A plus A divide by BC। अब अघि त हामीले कस देख्ने बित्तिकै कसलाई खोलिदिएको थियौँ वान नम्बरमा, किनभने त्यहाँ त हामीलाई उतापट्टि b square plus c square चाहिएको थियो, जहाँ त्यहाँ हामीलाई साइड चाहिएको थियो, बट हामीलाई त्यहाँ ट्रिग्नोमेट्रिक फङ्सन चाहिएको, त्यही भएर यहाँ हामीले डाइरेक्ट खोल्न मिल्दैन। हामीले अब खोल्नको लागि यहाँ मिल्दैन भनेपछि फर्मुला त त्यही युज गर्ने हो, कस एकै फर्मुला युज गर्ने हो, त्यसलाई डाइरेक्टली युज नगर्ने। म फर्मुला लेख्छु सुरुमा b square plus c square minus a square। किन हामीले डाइरेक्टली यो फर्मुला त्यहाँ नराखेको भन्थ्यो कि किनभने यतातिर ट्रिग्नोमेट्रिक फङ्सन छ, अघिकोमा त हामीलाई साइड चाहिएको थियो, त्यही भएर हामीले डाइरेक्ट गर्न मिल्दैन। म के गर्ने भनेर म हजुरहरूलाई भनिदिन्छु। अब यसलाई मैले यतातिर अब यहाँ ए फर्मुला त यो हजुरले थाहा पाउनुभयो। अब यहाँ चाहिँ म के गर्छु भन्दा मैले यसमा एलसिएम लिइदिन्छु। तल एलसिएम लिँदाखेरि तल एबिसी भयो, अनि बिसीले यतातिर मल्टिप्लाई गर्यो, बिसीले यतातिर मल्टिप्लाई गर्यो, कस ए भयो प्लस योले यसलाई गर्दाखेरि ए स्क्वायर भयो। यहाँसम्म बुझ्नुभयो होला। त्यसपछि अब मैले अब यहाँ के गर्छु भन्दाखेरि माथि र तल दुई, अब यहाँ सुरुमा यताको हेरेर यता गरौँ कि यता हेरेर यता गरौँ, म आफ्नै जेलाई ठिक लाग्छ त्यहीबाट गरिदिन्छु है। अब सुरुमा म के गर्छु भन्दाखेरि यो दुईवटा एले चाहिँ यतातिर मल्टिप्लाई गरिदिन्छु, 2 BC cos A equals to b square plus c square minus a square। हामीसित यहाँ 2 बिसी कस ए छ, बट हामीसित यहाँ के छ? बिसी कस ए छ भनेपछि मैले माथि तल दुइटैमा टूले मल्टिप्लाई गरिदिनु पाउँछु। मैले यसलाई पनि टूले मल्टिप्लाई गरिदिएँ, तल पनि टूले मल्टिप्लाई गरिदिएँ। यता टू टू त काटिएर जस्ताको जस्तै भयो, म्याथ बिग्रिन्छ नि त फेरि हामीले केही कुरा थप्नलाई। हामीले चाहिँ यस्तो चाहिँ किन गरेको भन्दाखेरि किनभने हामीलाई यतातिर ट्रिग्नोमेट्रिक फङ्सन ल्याउनु छ, साइड ल्याउनु छैन, ट्रिग्नोमेट्रिक फङ्सन ल्याउनु छ, त्यही भएर हामीले यस्तो नाटक गरेको। हामीले फेरि योबाट एमा लाने बेला पनि त्यस्तै खालको नाटक गर्नुपर्छ। अब म यसलाई खोलिदिन्छु, 2 BC cos A plus 2 a square by 2 ABC। अब मैले यहाँ के गर्न पाउँछु भन्दाखेरि यो मसित 2 बिसी कस ए छ नि, अब यसको सट्टा यहाँ पनि त्यही छ, मैले अब यसको सट्टा मैले यो लेख्न पाउँछु कि, किनभने त्यो भनेको नै 2 BC cos A भनेको नै यो हो नि त। अब मैले यहाँ लेखिदिन्छु b square plus c square minus a square plus 2 a square by 2 ABC। अब यहाँ माइनस र प्लस गर्दाखेरि त्यहाँ गर्दाखेरि के भयो त्यहाँ? B square plus c square minus one plus two गर्दाखेरि प्लस ए स्क्वायर आयो बाई। अब यहाँ अब हामीलाई लोजिक छ, एउटा लोजिकको कुरा हामीले दिमाग लाउनु पर्ने एउटा कुरा छ। हामीलाई केमा लानु छ? हामीलाई कस बीमा लानु छ। हामीलाई कस बीमा लानु छ भने चाहिँ अब यहाँ पनि हामीले कस बीको फर्मुला लेख्छौँ, कस बीको फर्मुला लेख्छौँ।
अब यहाँ चाहिँ कस बी भनेपछि a square plus c square minus b square हुन्छ, डिभाइड बाई 2 एसी हुन्छ। यसले अब यहाँ जस्तो नाटक गरे यहाँ पनि त्यही गर्ने, 2ac cos B equals to। यस्तो नाटक किन गरेको भन्दाखेरि यता हामीलाई ट्रिग्नोमेट्रिक फङ्सन चाहिएको छ, उता त हामीलाई साइड चाहिएको छ, त्यही भएर हामीले डाइरेक्ट गरिदिएको plus c square minus b square। But हामीलाई यहाँ त के छ? B square plus c square plus a square छ, बट हामीसित यहाँ बी चाहिँ माइनसमा छ, हो कि नै? मैले अब यो हामीलाई चाहिँ के चाहिएको भन्दाखेरि हामीलाई चाहिँ यति बनाउनु चाहिएको कि हामीलाई बी स्क्वायर त हामीलाई यहाँ प्लसमा चाहिएको त चाहिएको छैन नि। यस्तो हामीलाई यति साइड बनाउने हो कि यसलाई र यसलाई यहाँ बनाउने। यो माइनस बी स्क्वायर छ नि, यसलाई मैले यतातिर लैदिन्छु। 2ac cos B plus b square equals to a square plus c square। अब यसलाई मैले यहाँ रिप्लेस गर्न पाउँछु कि नै? बी स्क्वायरलाई जस्ताको जस्तै लेख्ने है, बी स्क्वायरलाई जस्ताको जस्तै लेख्ने। अनि त्यसलाई त्यहाँ चाहिँ यसको सट्टा मैले अब यो सबै लेख्न पर्ने, 2ac cos B plus b square। अब दुईवटा बी स्क्वायर बी स्क्वायर जोडिएर टु बी स्क्वायर भयो, टु एबिसी भयो। अनि त्यसपछि दुईवटा बी स्क्वायर बी स्क्वायर जोडेर टु बी स्क्वायर भयो, plus 2ac cos B भयो, डिभाइड बाई टु एबिसी भयो। यसलाई अझ यतातिर गरौँ, यहाँबाट टु कमन लिइदिएँ माथिबाट, b square plus ac cos B by 2ABC भयो। अब यहाँबाट मैले यो टूलाई काट्न पाएँ। अब यसलाई गर्दाखेरि के आयो यहाँ? मसित के आयो? बी स्क्वायर आयो प्लस एसी आयो कस बी भयो बाई मसित तल एबिसी आयो। अब माथि चाहिँ प्लसले छुट्याएको छ, तलतिर चाहिँ केही भएको छैन भनेपछि मैले बी स्क्वायरको मुनि एबिसी पनि लेख्न पाउँछु, यहाँ प्लसले छुट्याएपछि प्लस लेखेर एसी बाई यो पनि लेख्न पाउँछु। यहाँ के लेख्न पाउँछु भन्दाखेरि मैले बी स्क्वायर लेखेर तल मैले एबिसी पनि लेख्न पाउँछु। प्लसले छुट्याएको नि त माथिपट्टिकोलाई, तल फेरि प्लसले छुट्याएको भए चाहिँ यस्तो गर्न पाउँथिनँ है। एसी भयो, अनि तल चाहिँ यहाँ कस बी भयो बाई एबिसी भयो। अब यहाँ काटकुट गर्ने यहाँबाट, जस्तै एउटा यहाँबाट एउटा काट्यो, यहाँबाट एउटा काट्यो भनेपछि माथि के आयो? बी बाई के आयो? सिए आयो। प्लस यहाँबाट अब ए पनि काट्यो, ए पनि काट्यो, सी पनि काट्यो, सी पनि काट्यो भनेपछि कस बी बाई बी आयो। भनेपछि मैले यहाँ जुन निकालेको हो नि, यो माथि यो बी चाहिँ पछाडि थियो, यो भनेको एउटै टर्म त आयो नि मसित। यो र यहाँ मैले जुन सल्भ गरेर निकालेको र यहाँको सेम आयो। अब के गर्ने? अब सेम यस्तै तरिकाले म यहाँदेखि यसलाई पनि प्रुभ गरिदिन्छु। इम्पोर्टेन्ट छ इक्जाममा, ट्रिग्नोमेट्रीको कुनै पनि क्वेसन छोड्नु हुँदैन है। यति फाइभ सिक्समा सिक्स छ यहाँ भने। अब यहाँ अगेन गरेर म तलको अब यहाँदेखि के गर्दैछु भने मैले हजुरहरूलाई यो लिएर, मैले यो टर्मलाई लिएर कस बी बाई एलाई लिएर मैले यो प्रुभ गर्दैछु। ल अगेन है, अब अगेन इक्जाममा सोध्यो भने चाहिँ यो लिएर यति सल्भ गरेर यति मात्रै गर्न सक्छ, किनभने लामो हुन्छ नि त दुईवटा क्वेसन जोडिएर। त्यही भएर एउटा दिएर यो प्रुभ गर भन्न पनि सक्छ, यो तिनटै चाहिँ दिँदैन, त्यही भएर कुनै एउटा जाने हुन्छ। फेरि योबाट यो गर्ने तरिका पनि सेम यस्तै हो। एगेन मैले के लिन्छु भन्थेँ, मैले कस बी बाई बी लिन्छु भन्थेँ, प्लस बी बाई सी। अब यहाँ पनि मैले के गर्न, कस बीलाई खोल्नु पऱ्यो होइन। कस बीको फर्मुला के हुन्छ? यहाँ जसरी माथि खोलेको थिएँ नि त्यसरी चाहिँ यहाँ पनि खोल्नु पऱ्यो कि। अब यहाँ पनि अब कस बीलाई खोल्नु पऱ्यो। कस बी भनेको, कस बीको फर्मुला के हुन्छ? बी स्क्वायर चाहिँ माइनसमा हुने भनेपछि c square minus b square। अब दुईवटा प्लसमा भएको कुरालाई तलले टु एसी गर्ने। ल यहाँ पनि मैले के गर्ने भन्थेँ, यहाँबाट यतातिर मल्टिप्लाई गर्ने, 2ac cos B equals to a square plus c square minus b square। अब यहाँ चाहिँ के गर्ने भन्थेँ मैले, एलसिएम लिने भनेको थिएँ कि नै। सिए आयो, कस बी आयो, प्लस बी स्क्वायर आयो, तलतिर चाहिँ एबिसी आयो। अब मसित यहाँ टु बिसी कस ए हो भनेपछि मैले यहाँ पनि मल्टिप्लाई गर्न पऱ्यो, यहाँ नि मल्टिप्लाई गर्न पऱ्यो, तल पनि टूले मल्टिप्लाई गर्न पऱ्यो। भनेपछि के आयो? टु एसी आयो cos B plus two b square आयो बाई टु एबिसी आयो। मैले यहाँ के गर्न पाउँछु भनेर भनेको थिएँ मैले, यो 2ac cos बीलाई मैले यहाँ अब रिप्लेस गरिदिन्छु। यहाँको टर्म जुन आयो नि यो टर्मलाई भनेपछि टु एसी कस बीलाई मैले केले रिप्लेस गर्न पाएँ? A square plus c square minus b square अनि प्लस टु बी स्क्वायर। अघि जे गरेको त्यही गर्ने। अब यहाँ टु एबिसी, हामीले उता के गर्थ्यौँ? अब यो दुइटा जोडियो, A square plus B square plus C square भयो। यो र यो जोडिएको है, माइनस वान र प्लस टू। तर त्यो चाहिँ टु एबिसी भयो। मैले अब के भनेको थिएँ? अब हामीलाई चाहिँ केमा लानु छ? हामीलाई चाहिँ कस सीमा लानु छ, कस सीमा लानु छ, होइन? भनेपछि मैले यहाँ अब के गर्नु पऱ्यो? कस सीको फर्मुला लेख्न पऱ्यो। कस सी भनेको के हुन्छ? कस सी भनेको सी चाहिँ माइनसमा हुन पर्छ, हुन्छ भनेपछि A square plus B square minus C square by two AB। अब मैले के गरेँ? यसलाई यतातिर मल्टिप्लाई गर्ने भनेको यत्रसम्म cos C equals to A square plus B square minus C square। But हामीसित यहाँ के छ? ए स्क्वायर। अब हामीले के गर्ने भनेर मैले भन्थेँ अघि, एउटा टर्म, हामीलाई चाहिएको टर्मलाई मात्रै यतातिर, नचाहिएको टर्मलाई चाहिँ हामीले यतापट्टि पठाउने। जस्तै यहाँ बी स्क्वायरलाई पठाएको थियौँ नि, अब यहाँ माइनस भएकोलाई हामीले यतापट्टि पठाइदिने हो कि। टु एबी छ, अनि त्यसपछि कस सी छ, प्लस सी स्क्वायर छ, equals to A square plus B square। माइनसमा भएको टर्मलाई यतातिर पल्टाइदिने। यहाँ पनि हामीले माइनसमा भएको टर्मलाई यतापट्टि पठाइदिएको। अब हामीलाई चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा हामीले के लेख्न पाइयो? ए स्क्वायर प्लस बी स्क्वायरको सट्टा मैले टु के लेख्न पाएँ? मैले यहाँ टु एबी कस यहाँ सी हो है, कस सी भयो। अनि त्यसपछि म प्लस, अनि मसित के प्लस सी स्क्वायर, अनि मैले यहाँबाट पहिल्यैदेखि बाँकी भएको C square by two ABC। अब यहाँ चाहिँ के भयो? टु एबी कस सी भयो प्लस टु सी स्क्वायर भयो डिभाइड बाई टु एबिसी भयो। अब मैले माथिबाट दुई, माथि पनि दुइटाको टु कमन, तलबाट त टु छँदैछ। Two AB cos C plus C square, अनि तल पनि टु छ, एबिसी छ भनेपछि मैले यसलाई र यसलाई काट्न पाएँ। अब यहाँ प्लसले छुट्टा भनेपछि मैले यो एबिसीलाई दुईतिर डिस्ट्रिब्युट गर्न पाएँ कि नै? एबी कस सी छ डिभाइड बाई एबिसी छ प्लस सी स्क्वायर छ बाई एबिसी छ। अब यहाँ काटकुट गरौँ। एबी र एबी र एबी काटियो भनेपछि cos C divide by C plus यहाँबाट एउटा सी काट्यो र तलको एउटा सी काट्यो भनेपछि सी बाई एबी। प्रुफ भयो? प्रुफ भयो कि नै? ट्याक्क लगाएर माथिको र तलको र माथिको स्क्रिनसट लिनु। यो साह्रै नै इम्पोर्टेन्ट क्वेसन हो। यो आयो भने इक्जाममा डाइरेक्ट 3 मार्क्सको आइदिन्छ। फेरि डाइरेक्ट यो तिनटै चाहिँ सोध्दैन है, यहाँदेखि यो प्रुफ गर भन्छ कि योदेखि यो प्रुफ गर भन्छ। अब म चाहिँ सीवाला क्वेसन गर्छु। नम्बरमा के क्वेसन छ भन्दाखेरि सी नम्बरको क्वेसन छ। सी नम्बरमा क्वेसन छ, के छ? कसको क्वेसन रहेछ। कस ए बाई के छ? कस ए बाई ए छ plus cos B by B छ। यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यो क्वेसन, अघिको क्वेसनहरू, यो बेसिक म्याथमेटिक्सको सबै क्वेसन इम्पोर्टेन्ट छ र अहिले चाहिँ हल्का दिमाग लाउन पर्ने अथवा किचकिचवाला क्वेसन पनि छ। त्यो क्वेसन चाहिँ हजुरहरूले नगरे पनि केही फरक पर्दैन। नोट बनाउँदै हुनुहुन्छ भने नोट बनाएर नै के काम, म्याथमा नोट बनाएर के काम, सबै प्र्याक्टिस गर्नुपर्छ। अब यहाँ चाहिँ कसलाई डाइरेक्ट खोलिदिने, के गरिदिने? कसको फर्मुलामा डाइरेक्ट खोलिदिने, किनभने हामीलाई यतातिर साइडहरू चाहियो। बुझ्नु भने किन खोलेको? किनभने यतातिर साइड चाहिएको छ र यतातिर कुनै एउटा ट्रिग्नोमेट्रिक फङ्सन छैन। जस कारणले गर्दा अब हामीलाई कसेको फर्मुला डाइरेक्ट खोलिदिने, B square plus C square। मैले फर्मुला याद गराउन मैले फर्स्ट भिडियोमा, ट्रिग्नोमेट्रीको फर्स्ट भिडियोमा फर्मुला याद गराएको छु। टु बिसी तल डिभाइड बाई ए भयो, ए को मुनि वान छ, यसलाई चाहिँ ब्राकेटमा राखौँ। यो चाहिँ यहाँ ठुलो है, प्लस यहाँ चाहिँ A square plus C square minus B square। भिडियोलाई स्टप गरेर आफै गर्ने ट्राई गर्नु, एन्सर मिल्छ कि नै मैसित पछि ट्राई गरे पनि हुन्छ। अनि त्यसपछि यहाँ बी छ, बीको मुनि केही पनि छैन, सी वान छ। वान किन लेखिराख्यो भन्दा अहिले माथि लगेर मल्टिप्लाई गर्नुपर्छ। ल प्लस अब यहाँ कस सीको फर्मुला के हुन्छ? B square plus A square minus C square by के आउँछ? टु बिए आउँछ, तल चाहिँ सी छ, सीको मुनि वान छ। ल यस्तो गरिदिएँ। ल त्यसपछि यहाँ के भयो? अब यहाँबाट B square plus C square minus A square by two BC छ, टु बिसी है, इन्टु गरिदिँदा माथि वान माथि गयो, ए तल गयो, रेसिप्रोकल भयो। यहाँ पनि त्यही हुन्छ। अब A square plus C square minus B square छ, बाई टू एसी छ इन्टु वान बाई बी भयो। यहाँ चाहिँ के भयो? प्लस भयो, प्लस भयो। त्यसपछि यहाँ चाहिँ b square plus a square minus c square भयो, बाई टू बिए भयो, इन्टु माथि यो ठ्याक्कै उल्टो जाँदाखेरि रेसिप्रोकल भयो। अब के गर्ने भन्दाखेरि यो ए र एले ए, अब यहाँ चाहिँ के भयो भन्दाखेरि यो एले चाहिँ अब यो एबिसी भयो कि तलतिरकोलाई मात्रै मल्टिप्लाई गर्यो, माथि त मल्टिप्लाई केही पनि छैन, वानले मल्टिप्लाई गर्दा केही पनि हुँदैन। Plus c square minus a square by तल के भयो? टु एबिसी भयो हो। तल पनि यहाँ पनि के भयो? Plus a square plus c square minus b square by two ABC भयो, plus b square plus a square minus c square by तल के भयो? टु एबिसी भयो। अब सबैमा एबिसी छ, यसमा पनि एबिसी छ, यसमा पनि एबिसी छ, तिनटैमा एबिसी छ भने चाहिँ मैले के गर्न पाउँछु? तिनटैलाई मैले एकैचोटि तल कमन लिइदिन, के अरे एलसिएम लिन पाउँछु। टु एबिसी भयो। यहाँ चाहिँ के गर्ने? बी स्क्वायर भयो प्लस सी स्क्वायर भयो माइनस यहाँ त साइन कतै कन्भर्ट अर्को साइन प्लस माइनसमा हुन्छ भनेर पनि उल गर्न भएन, सबैमा प्लस छ भने सबैमा प्लस केही पनि हुने भएन। Plus c square minus b square plus b square plus a square minus c square। अब यहाँबाट माइनस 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 प्लसलाई काटिदिने। अब यहाँबाट यो काटियो, बी स्क्वायर चाहिँ माइनस बी स्क्वायरसँग काटियो, यहाँसित काटियो, यहाँ प्लस सी स्क्वायर छ, यहाँ माइनस सी स्क्वायर छ, ट्याक्क काटियो। अब बाँकी रह्यो के? ए पनि काटियो, माइनस ए स्क्वायर यो नि काटियो भनेपछि मस्त माथि के भयो? C square plus b square plus a square by two ABC भयो। यसलाई मैले कसरी पनि लेख्न पाएँ? A square plus b square plus c square भनेर पनि लेख्न पाएँ, टु एबिसी भयो। अब हामी चाहिँ टूको ए क्वेसन गरिन्छ। यसको ट्याक्क स्क्रिनसट लिनुहोस् ल, सजिलो छ, इक्जाममा इम्पोर्टेन्ट छ, यस्तो खालको क्वेसन आइरह। टूको ए को क्वेसन लेखिसकेको छु। यस्तोवाला क्वेसन जब प्रुभमा पछाडि जिरो छ र अगाडितिर साइनवाला टर्म देख, सबै साइनवाला टर्म देख भने हामीलाई के एउटा कुरा याद राख्नुपर्छ भन्दाखेरि the small letter ABC छ नि, यसलाई चाहिँ हामीले साइनको फर्मुलामा खोल्नुपर्छ। के को फर्मुलामा खोल्नुपर्छ? साइनको फर्मुलामा। फेरि सुन्नुहोस्, यस्तोवाला क्वेसन प्रुभमा पछाडि जिरो छ र यतातिर चाहिँ साइनवाला देख, कसवाला टर्म छैन, साइनवाला टर्म छ र साइडहरू छन् नि, साइडहरू क्युबको फर्ममा देख भने यतिखेर हामीले एबिसी स्मल लेटर एबिसीलाई हामीले साइन लको फर्ममा खोल्नुपर्छ, जो हुन्छ A by sine A equals to B by sine B equals to C by sine C छ नि। यसलाई चाहिँ अब हामीले यो चाहिँ टु आरसित इक्वल हुन्छ। अब यो प्रत्येक इन्डिभिजुअललाई टु आरसित इक्वल गर्ने, A by sine A equals to two R। अब ए भनेको के हुन्छ? Two are sine A. अब बी भनेको के हुने भयो? बी गर्दा सेम गर्दाखेरि के हुने भयो? टु are sine B हुने भयो। सी भनेको टु are sine C हुने भयो। अब हामीले ए यहाँ एबिसीको भ्यालु त हामीले निकालिसक्यौँ। अब यो प्रत्येक इन्डिभिजुअलमा ल राखिदिने। यहाँबाट मैले एलएचएस लिन्छु। यो क्वेसन चाहिँ हजुरलाई म आधीसम्म गरेर छोडिदिन्छु, त्यसपछि यस्तोवाला जिरोवाला टर्ममा सबै काटिने हुन् के, त्यही भएर लास्टमा म सबै लेखिदिइ कहाँसम्म के गर सरहरूले चेक गर्ने, कहाँसम्म चेक गर्छन् र यसपछि त मिल्यो होला भनेर छोड्छन् भन्नेसम्म म गरिदिन्छु। यो चाहिँ बिर्सिन भएन। एलएचएस लेखेँ, ए को सट्टामा के लेख्ने भनेको थिएँ मैले? टु are sine ए को क्युब, त्यसपछि हामीसित साइन क्युब बी छ माइनस साइन क्युब सी छ प्लस टु are sine बीको क्युब छ। त्यसपछि हामीसित अर्को बाँकी रहेको के छ? अब हामीसित यो sine cube C minus sine cube A छ, त्यसपछि हामीसित प्लस छ, अब टु are sine सीको क्युब छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाईमा के छ? Sine cube A minus sine cube B छ, इक्वल्स टु जिरो त छँदैछ। अब के गर्ने भन्दाखेरि अब सिम्पली यसलाई डिस्ट्रिब्युट गरिदिने। यो भनेको के थियो? यो टु, यो भनेको त के थियो? टु are sine एको क्युब भनेको टु आरको पनि क्युबै हो, अनि साइन क्युब ए लेख्न पाइन्छ कि नै? पाइन्छ, मजाले पाइन्छ। यसलाई पनि हामीले जस्ताको तस्तै लेख्ने, साइन क्युब बी, यसलाई डिस्ट्रिब्युट गरेको है, माइनस यो क्युबलाई डिस्ट्रिब्युट गरेको, टु आरकोमा पनि क्युब राखिदिएको, साइन एमा पनि क्युब राखिदिएको। यहाँ चाहिँ साइन क्युब सी छ, प्लस यहाँ पनि हामीले डिस्ट्रिब्युट गरिदिन्छौँ, टु आर क्युब लेख्ने, अनि त्यसपछि साइन क्युब बी लेख्ने। मैले केही गरेँ छैन एक्स्ट्रा कुरा, यसलाई ब्राकेटमा लेखिदिने, यो कुरा जस्ताको जस्तै छ। Sine cube C minus sine cube A छ। अब मैले यो पछाडिको टर्मलाई चाहिँ यहाँ प्लस गरेर लेख्छु है। अब टु आरलाई टु आरकोमा क्युब लेख्ने अनि साइन क्युब सी लेख्ने, अनि त्यसपछि बाँकी रहेको टर्म के छ? यो बाँकी रह्यो होइन, sine cube A minus sine cube B। अब यसपछि के गर्ने भन्दाखेरि, अब टुको क्युब भनेको कति हो? एट हो कि नै? टुको क्युब भनेको एट हो कि नै? अब के गर्ने भन्दाखेरि यसलाई अब प्रत्येकलाई टु आरको क्युब भनेको कति हो? एट आरको क्युब हो, साइन क्युब ए हो। अब के गर्ने भन्दा यसलाई जस्ताको जस्तै यहाँ, जस्ताको जस्तै यो छ नि, यो टर्मलाई जस्ताको जस्तै यहीँ लेख्ने, यसलाई जस्ताको जस्तै यहीँ लेख्ने, प्लस अनि टु आर भनेको एट आरको क्युब हो, साइन क्युब बी हो। अनि यसपछिको यो टर्म छ नि, यो टर्मलाई यहाँ जस्ताको जस्तै लेख्ने, प्लस यहाँ चाहिँ एट आरको क्युब छ, अनि त्यसपछि मसित साइन क्युब सी छ। त्यसपछि यो बाँकी रहेको यो टर्म छ नि, यो टर्मलाई यसपछि ब्राकेट दिएर जस्ताको जस्तै लेख्ने। अब सिम्पली केही पनि गर्नु पर्दैन, सिम्पली केही पनि गर्नु पर्दैन, जस्ट मल्टिप्लाई। के भने मैले? Just multiply. यहाँ भएको यो साइन क्युब एले यताको यो टर्मलाई मल्टिप्लाई गरिदिने, यो साइन क्युब ए छ नि, एले यसलाई मल्टिप्लाई गरिदिने, एले यसलाई मल्टिप्लाई गरिदिने, लेख्ने। यहाँ म एट are cube लेखिदिएँ, साइन क्युब ए, ट्याक्कै एन्सर आउँछ। मैले यहाँ गर्दाखेरि धेरै टाइम कन्ज्युम हुन्छ, किनभने मैले यो पुरै च्याप्टरलाई कम्प्लिट गर्नु छ। यो आयो भने हजुरहरूले यति यति सम्झेर रिप्लेस गरेर लास्टमा जिरो आएको देखाइदिएँ, मजाले एन्सर मिल्छ। अब मैले स्टेपहरू गर्न लाग्यो भने यहाँ मैले गर्दाखेरि रफ पनि हुनसक्छ, त्यही भएर के गर्ने, अब यहाँ मल्टिप्लाई गरिदिने कि यो ब्राकेटभित्रको छ नि, ब्राकेटभित्रकोलाई ब्राकेट बाहिरकोले, एले चाहिँ पहिला खोलेर गर्नुलाई, फेरि एट आर केमा गर्ने भने झुक्किन सकिन्छ। त्यसपछि सबै काटिन्छन्, सबै काटकुट हुन्छ र बाँकी रहन्छ हामीसित, सबै मल्टिप्लाई गरिदिने है। फेरि यसले यसलाई, यसले मात्र, यसले यो साइन क्युब एले फेरि यसलाई मात्र मल्टिप्लाई गर्नु होला। यो एट यहाँ त कति आइसक्यो? Eight R cube sine B छ नि, यसले यो ब्राकेटभित्रमा भएकोलाई सबैलाई मल्टिप्लाई गरिदिने, यसले सबैलाई मल्टिप्लाई गरिदिने, अनि यसले चाहिँ यो ब्राकेटभित्र भएको सबैलाई मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दा लास्टको एन्सर जिरो आउँछ, लास्टको एन्सर जिरो आउँछ। मैले गरिसकेको हो। ट्रिक सम्झिने यति हो, ट्रिक भन्नाले नि अब गर्ने वे सम्झिनु, गर्ने यति हो। ल सबैमा मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दाखेरि आउँछ। यस्तो खालको क्वेसन आयो भने के सम्झिने रे? प्रुफमा जिरो छ र क्वेसनमा साइन छ र साइड दिएको छ, त्यतिखेर हामीले के गर्ने भन्दाखेरि साइन ल युज गर्ने, साइन लमा रिप्लेस गर्ने हो, रिप्लेस गर्ने हो र मल्टिप्लाई गर्ने हो, रिप्लेस गरेर मल्टिप्लाई गर्ने हो र काटकुट गर्ने हो। यहाँ चाहिँ मल्टिप्लाई गर्दाखेरि सबै काटिन्छ र बाँकी रहन्छ जिरो। अब यसपछि म अब अर्को क्वेसन गरिदिन्छु। अर्को क्वेसन भनेको पनि सजिलै छ, बट लेन्दी छ, त्यसमा पनि जिरो चाहिँ प्रुभ गर्नु छ। यो यहाँसम्मको ल सम्झिनु भयो भने के गर्ने? मल्टिप्लाई गरिदिने हो। मैले के भनेको थिएँ? पछाडि प्रुफमा जिरो छ र अगाडिपट्टि साइन दिएको छ भने मैले के भनेको थिएँ? स्मल साइडहरूलाई साइन लमा खोल्ने। केमा खोल्ने? साइन लमा खोल्ने। अब यहाँ पनि ए भनेको अघि हामीले के लेखेको थियौँ? Two R sine A. B भनेको के लेखेका थियौँ? टु are sine B र सी भनेको टु are sine C. अब यहाँ चाहिँ एउटा कुरा चाहिँ हजुरहरूले सम्झिनुपर्छ, त्यो हो sine A minus A plus B into sine A minus B भनेको चाहिँ के हुन्छ भन्दाखेरि sine square A minus sine square B। अब यसको हजुरहरूलाई प्रुभिङ सुरुभिङ केही पनि चाहिँदैन, यसलाई जस्ट खोलिदिनुहोस्, यसलाई खोलिदिनुहोस् र यससित मल्टिप्लाई गर्दा यो आउँछ, यो टर्म आउँछ। मैले यो डाइरेक्ट फर्मुला जसरी भनिदिएको छु, साइन ए प्लस बीलाई खोल्नु र साइन ए माइनस बीलाई खोलेर मल्टिप्लाई गरिदिनु। यो लास्टमा आउने टर्म भनेको ए हो, त्यही भएर मैले यो डाइरेक्ट लेखिदिएँ। अब यसको सट्टा मैले यहाँ के भयो? Sine B minus C into sine B plus C भयो भने के आउँछ होला? Sine square B minus sine square सी आउँछ। यो चाहिँ मैले फर्मुला जसरी चाहिँ भनिदिएँ, हजुरहरूले खोलेर एकैचोटि आफैले ट्राई गर्न पनि सक्नुहुन्छ। यो चाहिँ नयाँ कुरा हजुरहरूले सिक्नुभयो जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ याद गर्नु होला, यो दुईवटा कुरा चाहिँ। एउटा यो बुझे त यो त बुझिहालिन्छ। अब यहाँ पनि के गर्न भन्थेँ मैले, एलाई चाहिँ खोलिदिने, पछाडि प्रुभिङमा जिरो छ र अगाडितिर ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ साइन छ भने खोलिदिने, मजाले खोलिदिने। त्यसपछि म अब यहाँबाट गरिदिन्छु है, डाइरेक्ट एलएचएस लिइदिएँ। स्क्रिनले के भनिछ देखिरह, यो कुरा चाहिँ याद राख्नु है, यो कुरा मल्टिप्लाई यो बिचमा यो कुरा चाहिँ याद राख्नु, यो अरू अरू बेलामा पनि काम लाग्छ हामीले पछि गर्दै गर्दै जाँदाखेरि। यो त हजुरलाई थाहा, यो कुरा याद राख्नु। यो कुरा यहीँ युज हुने भएको भएर मैले यो भनिदिएको, यो कुरा यो क्वेसनमा युज हुन्छ। त्यसपछि अब यहाँ मैले के लेख्ने, टु आरलाई के लेख्ने, एलाई के लेख्ने भन्थेँ मैले, टु are sine echo square sine B minus C by sine A। अब यहाँबाट यो खोल्ने टर्म यो पनि हजुरले यहाँ सेम टु are यो आरको यसको सट्टामा हजुरले यहाँ सेम खोल्नु होला, प्लस फेरि यहाँ पनि हजुरहरूले खोल्नु होला। म गरिदिन्छु है, यहाँ खोलिदिनु होला। के खोलिदिनु होला भने मैले बीको सट्टामा बी नि, बी स्क्वायरको सट्टामा मैले यो लेखिदिने हो कि मैले यहाँ जे गरेँ नि हजुरले यहाँ त्यही गर्ने हो, बुझ्नुभयो? के गर्ने भने मैले यहाँ जुन ए यो ए को सट्टामा ए को ए स्क्वायरको सट्टामा टु are sine ए लेखेँ नि, यहाँ पनि हजुरहरूले बीको सट्टामा बी स्क्वायरको सट्टामा हजुरले टु are sine be स्क्वायरको गरेर छोडिदिनु, जस्ता जस्तै यही गर्ने। अब यहाँ मैले के गर्छु, मैले यहाँ के गर्छु भन्दा टू छ, हजुरहरूले पनि केही आफै त गर्न पऱ्यो, नत्र भने सबै हेरेर मात्रै त अनि कहाँ आउँछ त नि इक्जाममा। हजुरहरूले पनि गर्नु, यही गर्नु, यहाँ गर्न पनि हजुरले सक्नुहुन्न भने त हजुरहरूलाई अब मैले के भन्नु छ, यसलाई खोलेको two R sine square A यता आउँछ होला, हजुरले बुझ्नुभयो, अघि पनि हामीले खोलेको थियौँ। माइक्रो साइन बी माइनस C मसित के छ त होला, साइन ए। अब यहाँ के गर्ने, यहाँ पनि हजुरले सेम गर्ने। हजुरहरूसित यहाँ के आएको थियो भन्दाखेरि हजुरसित टु are sine बीको whole square sine C minus A by sine B आएको थियो। अब यहाँ पनि हजुरहरूले के गर्नुहुन्छ, four R square sine square B sine C minus A लेख्नुहुन्छ, तल चाहिँ के लेख्नुहुन्छ, साइन बी लेख्नुहुन्छ। यहाँसम्म मैले त दुइटै गरिदिएँ, हजुरहरूलाई गरिदिनु भनेर म आफै गरिदिइरहेको छु। यहाँ यो चाहिँ हजुरहरूले आफै गर्नु, सबै गरेर त अब हजुरहरूले फेरि इक्जाममा यही क्वेसन आइदियो भने त अब हेरेकै हेरे हुनुहुन्छ नि त। त्यही भएर मसित गर्दा गर्दै हजुरले आफै प्र्याक्टिस गर्न पऱ्यो कि। यदि हजुरसित कपी पेन छैन लिएर बस्नु, म सबै क्वेसन बेसिक म्याथमेटिक्सको सबै क्वेसन गराइदिन्छु। त्यसपछि अब चाहिँ के गर्ने भन्दाखेरि हामीले यहाँ मसित साइन ए छ, यहाँ साइन बी छ, यहाँ मसित साइन सी आउँथ्यो हो कि नै। अब तलबाट यहाँ पनि के म यहीँको पनि लेखिदिन्छु, four R square sine square, sine square के थियो यहाँ, साइन स्क्वायर ए थियो, यहाँ बी थियो, यहाँ भनेपछि यहाँ सी हुन्छ, अनि यहाँ चाहिँ ए माइनस बी चाहिँ हुने भयो। अब यहाँ तिनवटामा साइन एबिसी छ भनेपछि मैले यहाँ तल कमनमा मैले कमन लिन्छु। अब यसलाई कमन ल्याउनु भन्दा पनि यहाँ सुरुमा त काटिन्छ जस्तो लाग्यो मलाई। साइन यो र यहाँको एउटा काटियो, अनि यहाँबाट यो नि काटियो, यहाँबाट एउटा काटियो, यहाँबाट यो काटियो, अनि यहाँबाट एउटा काटियो। यहाँ यो कम साइन उ लिन पर्ने रहन्छ। म अघि अर्कै खालको क्वेसन हो जस्तो लागेर यता जिरो प्रुभ गर्नु हो नि त, म त साइड प्रुभ गर्नु जस्तो लागेर गरेको छु। यो कमन लिनु पर्दैन, यहाँ सुरुमा काटियो। अब यहाँ चाहिँ मसित के छ, फोर are square sine एउटा मात्रै भयो, साइन ए भयो। मसित ब्राकेटमा के छ, साइन बी माइनस सी छ, बी माइनस सी छ, प्लस मसित फोर are square छ, साइन मसित के छ, बी छ बाँकी, अनि त्यसपछि साइन सी माइनस ए छ, plus four R square sine C छ, अनि यहाँ के छ मसित, ए माइनस बी छ। अब हजुरहरूलाई थाहा हुनुपर्ने कुरा हो, के थाहा हुनुपर्ने कुरा हो भन्दाखेरि हजुरलाई थाहा, अब हजुरले पहिलोचोटि गर्दै हुनुहुन्छ भन्दाखेरि थाहा छैन होला, बट मैले आर स्क्वायरलाई बाहिर राखेर अब यसमा नि साइन ए छ नि, अब यसलाई यो दुइटालाई मैले यहाँ यस्तै राखिदिन्छु कि sine A into sine B minus C। यता पनि सेम गर्छु नि। हजुरहरूले नयाँ कुरा म हजुरहरूको लागि त्यो कुरा नयाँ हुनेछ अथवा हजुरलाई त्यो पहिल्यै थाहा। यदि हजुरहरूले मैले फर्मुलाहरू प्रुभ गर्ने भिडियो हेरेर आउनुभयो भने हजुरहरूलाई मजाले थाहा, किनभने मैले त्यहाँ मजाले डिटेलमा भनिदिएको छु। अब यहाँ चाहिँ त्यति डिटेलमा नहुन पनि सक्छ। 4 आर स्क्वायर, अब यसलाई चाहिँ sine B sine C minus A, अब यसलाई पनि bracket close, plus 4 R square sine C into sine A minus B। अब ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि एउटा ट्रायङ्गल हुन्छ नि, ट्रायङ्गलमा तिनवटा साइड हुन्छ, सानैदेखि पढेको। तिनवटा साइडलाई जोड्दाखेरि तिनवटा साइडको, तिनवटा साइड भन्नाले तिनवटा एङ्गल हुन्छ एबिसी, यो तिनवटालाई जोड्दाखेरि यिनीहरूको सम 180 हुन्छ भनेर पढेको हो, हो कि नै? त्यति भनिदिनुहोस्, हो कि नै? अब मैले के गरेँ भन्दाखेरि मैले यहाँ चाहिँ बी प्लस सी राखेँ, एकतिर साइडमा राखेँ र मैले यतातिर 180 लेखेँ, माइनस ए गरेँ। अब मैले यहाँ यति गरेँ। अब यहाँ मैले चाहिँ साइन लिएँ, taking sine on both side, sine लिएँ, बी प्लस सी लेखेँ, अनि यहाँपछि साइन 180 माइनस ए गरेँ। अब साइन बी प्लस सी छ। अब कास्ट रुलले के भन्छ भन्दाखेरि, कास्ट रुलले के भन्छ भन्दाखेरि सिएएसटी, कास्ट रुलले के भन्छ, यो भनेको 0 भयो, यो भनेको 90 भयो, यो भनेको 180 भयो। कास्ट रुलले के भन्छ भन्दाखेरि यो इभन छ, 18 भनेको इभन हो। इभनमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सनहरू चेन्ज हुँदैन। के हुन्छ, के भने मैले इभन 18, 90 भनेको भए चेन्ज हुन्थ्यो, 90 माइनस ए भएको भए चाहिँ अलमा पर्थ्यो र यहाँ कस ए हुन्थ्यो, बट हामीसित 18 छ, 18 भनेको इभेन हो। कुनै पनि ट्रिग्नोमेट्रिक फङ्सनको पछाडि इभेनवाला छ भनेपछि यो चाहिँ चेन्ज हुँदैन भनेपछि साइनको साइनै आउने भयो। त्यो एउटा कुरा थाहा भयो हामीलाई, साइनको साइनै आउने भयो। अब यो कुन क्वाड्रेन्टमा पर्यो? वान, यो त साइनकै क्वाड्रेन्ट हो, यो त आफ्नै घरमा पर्यो। यो आफ्नै घरमा पुग्यो भनेपछि त यसको आफ्नै घरमा त यो त साइन त यहाँ पोजिटिभ हुन्छ भनेपछि यहाँ मैले के लेख्न पर्यो? साइन ए लेख्न पर्यो। चेन्ज भए हुन्छ कि नै भनेर यहाँ यदि इभन छ भने चेन्ज हुँदैन, त्यो ग्यारेन्टी भयो। इभन लेटर छ, इभेन नम्बर छ भने चेन्ज हुँदैन। अनि कुन क्वाड्रेन्टमा पर्छ त्यही अनुसार चाहिँ साइन के अरे साइन लिने के, साइन प्लस माइनस के लिने। अब साइन ए भनेको के रहेछ? बी प्लस सी रहेछ। भनेपछि मैले यहाँ साइन ए को सट्टामा बी प्लस सी लेख्न पाउँछु कि नै? पाउँछु कि नै? त्यति भनिदिनु। यही कुराको बेला हजुरहरूले भिडियो हेरेर आउनुभयो भने मैले यो एक्सप्लेन गर्न पर्थेन, बट हजुरहरूले भिडियो हेरेर आउनु भएको छैन जस्तो लाग्यो मलाई, त्यही भएर म हजुरहरूलाई सानै सबै एक्सप्लेन गरिदिनु लाग्यो। 2 आर स्क्वायर लेखेँ, के अरे 4 आर स्क्वायर लेखेँ। अब साइन ए को सट्टामा मैले के लेख्न पाएँ रे? मैले साइन ए को सट्टामा साइन बी प्लस सी लेख्न पाएँ। Sine B plus C into sine, यसलाई हल्का जुम इन हजुर देख्नुभयो कि नै? देख्नुभयो जस्तो लाग्यो मलाई। बी प्लस सी भयो, अनि यसलाई ब्राकेट क्लोज लेखिदिएँ, 4 आर स्क्वायर लेखेँ। अनि त्यसपछि म सिधा साइन बी भनेको के हुन्छ? साइन ए भनेको चाहिँ बी प्लस सी हुन्छ भने साइन बी भनेको के भयो? साइन बी भनेको ए प्लस सी हुन्छ। Sine C plus A, A plus C र सी प्लस ए एउटै कुरा हो। यहाँ मैले सी प्लस ए किन लेखेको भन्दाखेरि माइनसमा सी प्लस ए छ र हामीले यही कुरा माथि sine A plus B into sine B minus सीकै formula वेले चाहिँ तल गर्नुपर्छ। त्यही भएर यहाँ जे छ हामीले पनि त्यही गरिदिएको कि यहाँ बीको छ, त्यही भएर यस्तो गरेको, into sine C minus A bracket close into 4 R square sine। अब यहाँ साइन हामीसित साइन सी भनेको के भयो? साइन ए भनेको बी प्लस सी हुन्छ भने साइन सी भनेको के भयो? साइन सी भनेको ए प्लस बी भयो। साइन सी भनेको यहाँ ए माइनस बी छ भनेपछि यतातिर जसरी पनि साइन ए प्लस बी हुनै पर्यो, इन्टु छ साइन ए माइनस बी। ल, अब के भयो? मैले यहाँ भर्खरै भनेको थिएँ नि, sine A plus B into sine A minus B गर्दा sine square A minus sine square B आउँछ। Sine B minus C into sine B plus C गर्दाखेरि sine square B minus sine square C आउँछ। यो मैले फर्मुला जसरी भनिदिएँ, अब मैले यहाँ त्यही सेम कन्सेप्ट यहाँ म युज गर्छु। त्यही कन्सेप्ट मैले यहाँ युज गर्दाखेरि 4 आर स्क्वायर मैले के पाएँ? Sine square B minus sine square C पाएँ, ब्राकेट क्लोज गरिदिएँ, प्लस 4 आर स्क्वायर गरेँ। यहाँ मसित साइन सी प्लस ए छ, त्यसपछि साइन सी माइनस ए छ भनेपछि मैले यहाँ के पाएँ? Sine square C minus sine square A पाएँ, प्लस मसित 4 आर स्क्वायर छ, मसित साइन Square A minus sine square B आयो। हजुरहरूले यो फर्मुलाको तरिकाले सम्झिँदा पनि हुन्छ, किनभने ए प्लस बी छ, ए माइनस बी छ भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेर पनि सम्झिन भयो है। अब हामी के गरिदिन्छौँ भन्दा हामीलाई त के थाहा, अब यहाँ के हामीले गर्नुपर्ने केही कुरा छ, केही छ, केही लाग्छ भनेपछि हामीलाई सिम्पली यसलाई खोलिदिन्छौँ। के गरिदिन्छौँ हामीले? यसलाई सिम्पली खोलिदिन्छौँ। खोलिदिँदाखेरि के आउँछ? खोलिदिनुभन्दा अगाडि हामीले यसलाई खोलिदिएर काटकुट गरे पनि मजाले मिल्छ। हामीसित त्योभन्दा राम्रो कुरा त हामीसित फोर are square छ नि। फोर are स्क्वायरलाई अब मैले कमन लिइदिन्छु। हामीले यत्तिकै खोलिदियो भने पनि सबै काटकुट हुने हो, सबै काटिन्छन्। फोर are square common लिइदिएँ, अनि त्यसपछि मसित साइन स्क्वायर बी बाँकी रह्यो, माइनस साइन स्क्वायर सी भयो, अनि मसित यहाँ प्लसमै साइन स्क्वायर सी भयो, माइनस साइन स्क्वायर ए भयो। यो गइसक्यो भनेपछि यहाँ प्लसमा साइन स्क्वायर ए हुने भयो, माइनस साइन स्क्वायर बी हुने भयो। अब सबै काटकुट भयो। यहाँ प्लस साइन स्क्वायर ए छ, यहाँ plus minus sine square A यो छ, बी छ, यहाँ प्लस माइनस साइन सी भयो, यहाँ चाहिँ प्लस छ, यहाँ माइनस छ, यहाँ प्लस छ, सबै काटकुट भयो। फोर are square into zero भयो, त्यहाँ केही पनि नभएपछि भनेपछि जिरो भयो। अब टूको सी चाहिँ धेरै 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 इम्पोर्टेन्ट टाइपको क्वेसन हो, किनभने त्यहाँ पनि तिनटै टर्मवाला हा। मैले यति हजुरले ट्याक्क स्क्रिनसट लिनुहोस्। मैले भनेको कुराहरू बुझ्नुहुन्न भने भिडियोलाई अगाडि फास्ट गर्ने, पछाडि ब्याक गर्ने, त्यही गरेर हेर्नु होला। मजाले एक्सप्लेन गरिदिएको छु। सुरुमा चाहिँ फर्मुला प्रुफ भएको हेरेर आउनु होला। यति हो कि यसको मैले हजुर यो त म हजुरहरूलाई बुझाउनलाई लाग्यो कि यति समय चाहिँ यसको ऊ चाहिँ यति हो कि अरू केही पनि होइन, यति हो। यति छोटेरी गरिदिएको। एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ल, अब अर्को क्वेसन लेख्छु, टूको सी क्वेसन लेख्छु। सुरुमा क्वेसन लेखेर भिडियो स्टार्ट गर्छु, नत्र धेरै टाइम कन्ज्युमिङ हुन्छ। यहाँ पनि फेरि तिनटैवाला टर्म भएको क्वेसन आयो। अब यहाँ चाहिँ जब साइन देख्नुहुन्छ नि हजुरले, जहाँ पनि साइन देख्नुहुन्छ भने हामीले यो स्मल एलाई खोलिदिने के, स्मल एलाई साइन लगाएर खोलिदिने। यहाँ पनि तिनवटा टर्म छ भने चाहिँ हामीले सुरुमा यो लिएर यो प्रुभ गर्न खोज्छौँ, बट यहाँ चाहिँ अब एउटा ट्विस्ट आउँछ, एउटा ट्विस्ट आउँछ। के ट्विस्ट हो त्यो अब हजुरलाई थाहा हुन्छ पछि। एलएचएस लेख्छु। मैले के भने, साइन आएको बेलामा स्मल एलाई खोलिदिनुहोस्, साइन आएको बेलामा स्मल एको भ्यालु खोलिदिनुहोस्। ए भयो, साइन बी माइनस सी भयो by B square minus C square भयो। अब यत्र बेरसम्म भन्दाखेरि नै हजुरलाई याद भइसक्यो होला, ए भनेको चाहिँ टु are sine ए हुन्छ, बी भनेको टु are sine be हुन्छ, सी भनेको टु are sine C हुन्छ। एलाई राखिदिउँ, ए भनेको टु are sine ए भयो। अब साइन के भयो? बी माइनस सी भयो। तलतिर चाहिँ के भयो? अब बीको भनेको ठाउँमा के लेख्ने? बीको अब मैले भर्खरै भने नि, बी भनेको के लेख्न पऱ्यो? स्मल एबिसीको साइडको भ्यालु राखिदिने। भनेपछि अब यसको बीको सट्टा मैले पनि टु are sine बीको whole square minus two R sine सीको होल स्क्वायर। बुझ्नुभयो कि नै? अब मैले sine A plus B plus C equals to 180, अघिकै कुरा, अघिकै कुरा, अघिकै कुरा, अघिकै कुरा। मसित बी प्लस सीलाई एकतिर राखेर मैले 180 माइनस ए गरेँ। अघिकै कुरा गर्दैछु है मैले। अनि taking sine on both side, साइनलाई दुइटै साइडमा लिएँ, बी प्लस सी आयो equals to sine 180 minus C। अब यहाँ के आयो? बी प्लस सी, यो फेरि मैले एक्सप्लेन गर्दिनँ, साइन ए चाहिँ आउँछ, अघि पनि हामीले यही गरेको, साइन बी प्लस सी। अब साइन ए को सट्टा मैले के लेख्न पाउने रहेछु? Sine B plus C. मैले यो हरेक क्वेसनतिर मैले सल्भ यही यसरी नै सल्भ गरिरहेको हुन्छु। अब त्यतिखेर चाहिँ म एक्सप्लेन गरेर भ्याउँदिनँ, त्यही भएर डाइरेक्ट भ्यालु राखिदिन्छु। साइन ए को सट्टा मैले बी प्लस सी राखिदिएको। यो किन यो भयो भनेर मैले अघि एक्सप्लेन गरिदिइसकेको छु योभन्दा अगाडि प्रिभियस क्वेसनमा। यो इभन हो, इभन हो र अनि 180 भनेपछि त साइनकै क्वाड्रेन्टमा पर्छ। त्यसपछि अब मैले यहाँ टु आरको ठाउँमा टु are लेखिदिन्छु। साइन ए को ठाउँमा मैले के, अब साइन ए को सट्टामा मैले के लेखिदिन पाएँ? साइन बी प्लस सी लेख्न पाएँ, into sine B minus C भयो। अनि तलतिर चाहिँ के भयो? Four R square sine square B minus four R square sine square C भयो। अब माथिबाट मैले अब टु आरलाई बाहिर राखेर अब मैले यसलाई भित्र लेखिदिन पाएँ। अघि पनि मैले यही गरेको, B plus C minus sine B minus C bracket close। यहाँबाट पनि मैले तलबाट फोर are स्क्वायरलाई कमन लिइदिएँ, sine square B minus sine square C आयो, ठुलो ब्राकेट। अब के हुन्छ अरे? Sine B plus C into sine B minus C के हुन्छ? मैले अघि अर्को क्वेसनमा त्यत्रो फर्मुला याद गर्नु याद गर्नु भनेर भने हो, त्यही भएर यो मैले डाइरेक्ट गरिदिन्छु। अब के प्रुभ गर्ने हजुरलाई थाहा। यो भनेको 2R sine B square minus sine B square, sine square B minus sine square C हुन्छ। Sine B plus C into sine B minus C भनेको यसको फर्मुला नै भनेर सम्झिनुहोस्, sine square B minus sine square C। अब यहाँ A plus B, A minus B भएको भए sine square A minus sine square B हुन्थ्यो। अनि तलतिर चाहिँ फोर आरको के भयो? Four R square sine square B minus sine square C। अब यसलाई र यसलाई काटियो भनेपछि 2R by four R square आयो। आर र आर काट्यो, यो र यो गर्दाखेरि के आयो? वान बाई टु are आयो। अब यो हामीले चाहिँ मिड टर्म लिएर गरिन्छ कि। अब यो मैले यहाँदेखि, मैले सुरुमा बुझ्नु है क्वेसन, मैले यो लिएर गर्दाखेरि टर्म यो आयो, मैले यो लिएर गर्दाखेरि टर्म यो आयो। अब सेकेन्डलाई लिएर गर्दाखेरि पनि यही आउँछ, थर्डलाई लिएर गर्दा पनि यही आउँछ। सुन्नु, सुरुमा मैले एलाई लिएर, ए सुरुमा यो अगाडिकोलाई लिएर गर्दाखेरि यो आयो। डिट्टो हजुरले त्यस मैले यहाँ जे गर्ने त्यही सेम टु सेम यहाँ गर्नु, यही क्वेसनमा गर्नु। जस्तै यहाँ बीको सट्टामा के राख्नु पऱ्यो? टु are sine B राख्नु पऱ्यो, सी स्क्वायरमा राख्दा टु सी स्क्वायर। यहाँ जे गरेँ यहाँ पनि त्यही गर्नु। त्यही गर्दाखेरि के आउँछ? यहाँ पनि वान बाई टु are आउँछ, यसमा पनि के आउँछ? वान बाई टु are आउँछ। तिन टाइपको सोल्युसनमा वान बाई टु are भनेपछि तिनवटा इक्वल हुन्छन् कि नै, त्यो कुरा भनिदिनुहोस्। तिनवटा इक्वल हुन्छ कि नै? मैले एउटाबाट वान बाई टु are निकालेँ, हजुरले सेम यही वे, मैले जे वे गरेको छु यहाँ लेखिदिएको पनि छु। बीको ठाउँमा टु are sine be लेख्ने, सीको सट्टामा टु are sine C र लेखेर यहाँ स्क्वायर साइन स्क्वायर गर्ने, एको सट्टामा यो लेख्ने, डिट्टो यही प्याटर्न फलो गर्ने। फर्मुला यसमा युज हुने फर्मुला लेखिदिन्छु। साइन सी प्लस ए आउँछ त्यहाँ, into sine C minus A आउँछ भनेको sine square C minus sine square A आउँछ र दुईवटा तल माथि दुईवटा दुइटै काटकुट हुन्छन्। अब थर्डमा चाहिँ साइन ए प्लस बी आउँछ into sine A minus B आउँछ। यसको फर्मुला भनेको sine square A minus sine square B आउँछ। हजुरहरूले यहाँबाट वान बाई टु are मैले निकालेँ, यहाँबाट वान बाई टु are हजुरले निकाल्नु भनेपछि यसबाट पनि वान बाई टु are आउँछ भने यहाँबाट वान बाई आउँछ। हजुरहरूले यो भर्खरै गरिहाल्नुहोस्, यो क्वेसन हजुरले भर्खरै गर्नुहोस्, पछि गर्छु भने नराख्नुहोस्। अथवा मैले के गरिदिन्छु भन्दाखेरि मैले यो गर्दिनँ, हजुरहरूले आफै जान्नुपर्छ। एउटा सिकाइदिइसकेपछि यो दुइटा गर्ने हजुरहरूको, मैले इक्जाम दिने होइन, हजुरहरूले दिने हो। त्यही भएर प्र्याक्टिस गर्नुहोस्, मजाले बुझाइदिएको छु के गर्ने। योभन्दा प्रिभियस क्वेसनमा पनि यो लोजिकको कुराहरू मैले भनिदिएको छु, यहाँ दिमाग लाउनु पर्ने कुरा छ। अब म चाहिँ टूको डीमा जान्छु। अब थ्रीको ए है, म झुक्केछु। थ्रीको एमा क्वेसन के छ? बी प्लस बी प्लस के छ? बी सानो क्वेसन छ यो, आउन यो आयो भने यही क्वेसन यसपालि आउन सक्ने क्वेसन हो यो। यहाँ चाहिँ प्रोजेक्सन ल युज गर्नुपर्छ। के ल युज गर्नुपर्छ र? प्रोजेक्सन ल। मैले प्रोजेक्सन लको पनि फर्मुला डिराइभ गरेर इक्जाममा आउन सक्छ है। प्रोजेक्सन ल चाहिँ एउटा कुनै ल प्रुभ गरेर तल चाहिँ यस्तो क्वेसन दिन्छ कि। अब यहाँ के छ भन्दाखेरि अब यहाँ हामीले अरू त केही पनि उपाय देख्दैनौँ ब्राकेट खोल्नुभन्दा अर्को उपाय त यो क्वेसनको लागि। ब्राकेट खोलिदिन्छु, बी लेख्छु, कस ए लेख्छु, प्लस सी लेख्छु, कस ए लेख्छु, प्लस सी लेख्छु, कस बी लेख्छु, प्लस ए छ, कस बी छ, प्लस ए छ, कस सी छ, प्लस बी छ, कस सी छ। अब मिलाउने हामीले। अब हामीलाई सुरुमा प्रोजेक्सन लको फर्मुलाहरू यतातिर याद गरौँ, प्रोजेक्सन ल दिमागमा याद गरौँ। अब प्रोजेक्सन लले के भन्छ? ए भन्यो भने ए इक्वल्स टु ए भन्यो भने बी कस क्यापिटल सी, त्यसपछि क्यापिटल सी आइसक्यो भनेपछि सानो लेटरको सी, अनि कस यहाँ सानो लेटरको बी आइसक्यो भनेपछि क्यापिटल लेटर बी। त्यसरी नै बीको लागि के हुन्छ? बी पछि के आउँछ? बी पछि के आउँछ? बी छ भने C cos A plus A cos C। अनि त्यसपछि सीको लागि के हुन्छ? सीको लागि सी पछि एबिसीमा पछि ए पछि सी पछि के आउँछ? ए आउँछ। ए पछि बी आउँछ। अब क्यापिटल लेटरको बी आइसक्यो भनेपछि अब स्मल लेटरको बी आउँछ। कस स्मल लेटरको ए आइसक्यो भनेपछि यहाँ क्यापिटल लेटर बी आउँछ। अब हामीले मिलाउन खोज्ने, बी कस सी कतातिर? हामीलाई त एबिसी लानु छ, हो किन? एबिसी मिलाउनु छ। एबिसी मिलाउनु छ भनेपछि हामीसित के छ? बी कस सी र सी कस बीलाई एक ठाउँमा लानु पर्यो। यहाँ मसित बी कस सी कता छ? बी कस सी कतातिर मसित? बी कस सी यहाँ छ, बी कस सी मसित यहाँ छ, बी कस सी यहाँसित। अनि त्यसपछि सी कस बी कता छ मसित? सी कस बी भनेपछि म यो दुइटालाई सँगै लेखिदिन्छु। B cos C plus C cos B एकतिर लेखेँ हो भनेपछि मलाई ए आइसक्यो। अब मसित सी कस ए कतातिर छ? मसित सी कस ए कतातिर छ? C cos A, C cos A यहाँ छ, सी कस ए यहाँ छ। अनि त्यसपछि ए कस सी कतातिर छ? ए कस सी यहाँ छ। दुइटालाई मैले लेखिदिएँ, C cos A plus A cos C लेखेँ। अब बाँकी रहेको के छ? बाँकी रहेको ए कस बी प्लस यहाँ बाँकी रह ए कस बी प्लस बाँकी रह्यो बी कस ए। अब बी कस सी प्लस, यहाँ हेर्नु, B cos C plus C cos B भनेको यो भनेको के हो? ए हो। प्लस यो भनेको के हो? C cos A plus C, यो भनेको बी हो। प्लस यो भनेको के हो? सी हो। अब हामीलाई चाहिँ ए प्लस बी यो भनेको छ, यसलाई चाहिँ हामीले अझ एउटा टर्ममा यसलाई चाहिँ अझ इक्वल्स टु टु एस भनेर पनि दिन सक्छ है, किनभने हामीलाई थाहा नि त सेम एस भनेको A plus B plus C divide by two हो। अब टु एसतिर राखेर ए प्लस बी प्लस सी, यसमा अझै टु एस पनि दिन सक्छ। हामीलाई चाहिँ यहाँ चाहिँ यहीँसम्म प्रुभ गर्न सक्छ। इक्जाममा सरहरूले झुकाउनलाई टु एस भनेर पनि दिन सक्छ। यसको ट्याक्कै स्क्रिनसट लिइदिनुहोस्। त्यसपछि हामी थ्रीको बी गर्छौँ। स्क्रिनसट लिनुभयो? म थ्रीको बी लेख्छु। थ्रीको बीको क्वेसन, थ्रीको बीको क्वेसन यो नि, यसमा यो हल्का अब क्वेसन लेखौँ। बी स्क्वायर, यो चाहिँ मिडल मिडल के, धेरै इक्जाममा आउन सक्ने पनि होइन, नआउन सक्ने पनि होइन, ठिक्क ठिक्क यसलाई भन्न सकिँदैन कि। प्र्याक्टिस चाहिँ सबै गर्नुपर्छ, प्र्याक्टिस चाहिँ सबै गर्नुपर्छ। टु एबी साइन सी। अब मैले साइनको आएको बेलामा के गर्नु भनेर मैले कतिचोटि भनेको, सबैमा साइन देखियो भने स्मल लेटरलाई खोलिदिने। ए भनेको टु are sine A, B भनेको two are sine B। Sine देख्नुभयो भने खोलिदिनुहोस्, साइन देख्नुभयो भने खोलिदिनुहोस्, नाङ्गै भुतुङ्गै बनाइदिनु त्यसलाई। ल, अब बी छ, बी छ भनेपछि मैले के गर्न पर्यो? टु are लेख्न पर्यो, साइन बी लेख्न पर्यो, स्क्वायर छ, अनि साइन टु सी छ, प्लस सी छ भनेपछि मैले टु are sine C लेख्न पर्यो, यसको स्क्वायर गर्न पर्यो, साइन टु बी लेख्न पर्यो। हामीले एलएचएस लेखेको है, हामीले कहिले पनि उतातिरबाट प्रुभ गर्न सकिँदैन, सक्न त सकिन्छ बट गाह्रो हुन्छ। अब के गर्ने? अब यसलाई डिस्ट्रिब्युट गरिदिनु, पावरलाई डिस्ट्रिब्युट गरिदिनु। Power distribution, 4R square sine square B into sine 2C plus 4R square sine square C sine 2B। अब के गर्ने? अब यहाँ साइन टु सी देख्नुभयो, साइन टु बी देख्नुभयो। साइन टु ए को फर्मुला के थियो हामीसित? Two sine A into sine A into cos A थियो, होइन? अब यसकै टर्ममा हामीसित बी छ भनेपछि यहाँ पनि बी आउँछ, यहाँ पनि बी आउँछ। हामीले यहाँ यसकै टर्ममा हामीसित यहाँ सी छ भनेपछि यहाँ पनि सी आउँछ, यहाँ पनि सी आउँछ। भनेपछि 4R square sine square B into मसित साइन टु सी भनेपछि two sine C into cos C, sine C into cos C plus 4R square Sine square C, 2 sine A sine B into cos B। यहाँसम्म बुझ्नुभयो कि नै? यहाँसम्म बुझ्नुभयो कि नै? अब यो 4 र 2 त मल्टिप्लाई हुन्छन् भनेपछि 8 r square sine square B into sine C into cos C plus यो 2 र 4 त मल्टिप्लाई हुन्छन् भनेपछि 8 r square sine square sine square C into sine B into cos के भयो? कस बी भयो। अब दुइटै टर्मबाट कमन के आउँछ? हामीसित एउटा प्लसले यहाँ छुट्टाएको छ भनेपछि यताको एउटा टर्म भयो, यताको एउटा टर्म भयो। अब यहाँबाट कमन के आउँछ? कमन के आउँछ? हेर्नुहोस्, राम्रोसित हेर्नुहोस्। 8 आर स्क्वायर कमन आयो। अरू के आयो? यहाँ पनि मसित साइन बी छ, यो साइडमा दुईवटा साइन बी छ, यतातिर मसित एउटा साइन बी छ भनेपछि मैले साइन बीलाई कमन लिइदिएँ। अब मसित यतातिर एउटा साइन सी छ, यतातिर साइन सी कतिवटा छ? स्क्वायरमा साइन सी भनेपछि यतातिर दुईवटा छ भनेपछि मैले साइन सीलाई पनि कमन लिइदिएँ। अब बाँकी रह्यो के? मैले यहाँबाट एउटा लगो, स्क्वायर भनेपछि दुईवटा थियो, मैले एउटा लगो भनेपछि साइन बी बाँकी रह्यो। अब मैले एउटा भएकोलाई एउटा तानिसकेँ भनेपछि मसित बाँकी रहेको कस सी हो। प्लसमा बाँकी रह्यो के? यहाँबाट मैले अब दुईवटाबाट एउटा लगो भनेपछि यहाँ साइन सी बाँकी रह्यो इन्टु अब यहाँबाट मैले साइन बीलाई लैसकेँ भनेपछि मसित कस बी बाँकी रह्यो। यो एउटा फर्मुलामा गयो। के को फर्मुलामा गयो होला? याद छ? याद छ कि नै? साइन बी प्लस सीको फर्मुला के हो भनिदिनुहोस् त। साइन बी प्लस सीको फर्मुला यो हो कि नै? Sine B into cos C plus sine C into cos B हो कि नै? यो फेरि यहाँ के नै बी प्लस सी भनेको यो भनेको साइन ए प्लस बीको एङ्गल मात्रै त फरक हो नि। यसको फर्मुला त हामीले सानैदेखि पढायो कि नै? यसकै फर्मुला यहाँ एङ्गल साइड फरक त हो नि। अब यो भनेको के हो? 8 r square sine B into sine C के भयो? साइन बी प्लस सी भयो। अनि त्यसपछि 8 r square sine B into sine C sine B plus C। अब अघिकै कुरा, सधैँ यो कुरा त रिपिट भएको भए हुन्छ, यो कुरा त रिपिट भएको भए हुन्छ। A plus B plus C equals to 180 हो कि नै? अब मलाई यहाँ बी प्लस सी एकतिर दियो, अब हामीलाई चाहिँ यहाँ बी पनि छ सी पनि छ भनेपछि हामीलाई चाहिएको ए हो भनेपछि बी प्लस सी एकतिर लेखिदिने, इक्वल्स टु 180 लेखिदिने, 180 माइनस ए लेखिदिने, taking sine on both side, sine B plus C। यो डाइरेक्ट कपीमा यसरी लेख्न चाहिँ पाउनुहुन्न है, मैले हजुरहरूलाई बुझाउनलाई मात्र। यति सानोतिनो कुराहरू कपीमा लेख्नुभयो भने सरहरू यो त केही पनि नआउने रहेछ भनिदिन्छन्। अब यसको लागि त के हुन्छ? यत्र बेरसम्म हामीले के लेखेका थियौँ? साइनको लागि 180मा हुँदाखेरि के हुन्छ? साइन ए नै हुन्छ। यत्र बेरसम्म मैले यही कुरा बुझाउँदै हो। लास्ट तिनवटा क्वेसन भयो, यो कुराको यो क्वेसन छोडेकै छैन। टूमा पनि हामीले यसरी नै गर्दै आएको हो, थ्रीमा पनि अब यसरी नै हो। भनेपछि अब यहाँ साइन बी प्लस सीको ठाउँमा मैले के लेख्न पाएँ? 8 r square sine B into sine C into sine A। अब के गर्ने भन्दाखेरि हामीसित हामीलाई थाहा भएको फर्मुला भनेको के हो? ए बाई साइन ए भनेको के हो? Equals to B by sine B equals to C by sine C equals to 2R हो कि नै? हो कि नै? हामीलाई यस्तो चाहिँ हामीले किन गरिराखौँ भन्दाखेरि हामीलाई चाहिँ एउटा साइन सी भन्ने चाहिँ हामीलाई चाहिएको छ। साइन सी चाहिएको छ भनेपछि हामीलाई साइन सी आयो, बट हामीलाई साइन ए र साइन बी चाहिएको त चाहिएको छैन। भनेपछि अब हामीलाई साइन सीवाला टर्म हामीले यो पाइसक्यौँ भनेपछि मैले साइन यो यसलाई मैले यस्तो गरिदिन्छु अनि 2R लेखिदिन्छु। हामीलाई साइन ए त चाहिएको छैन, बट हामीलाई ए चाहिएको, साइन ए चाहिएको छैन, हामीलाई ए चाहिएको भनेपछि एलाई एकतिर पारिदिउँ, एलाई एकतिर पारिदिउँ। अब यो साइन ए, अब हामीलाई एलाई र यस्तो गर्न पाउँछु कि नै? साइन एलाई एकतिर पारिदिएँ, ल यस्तो गर्न पाउँछु कि नै? अब त्यसो भने हामीलाई साइन सीलाई केही पनि गर्नु छैन, बी बाई साइन बीलाई पनि लिएँ, इक्वल्स टु 2R गरेँ, अनि बी बाई साइन 2Rलाई यतातिर मैले साइन बी गर्न पाउँछु कि नै? यो त थाहा हजुरहरूलाई कि मैले के गरेको भन्दाखेरि। अब साइन ए साइन बीको भ्यालु मैले यहाँ लेखिदिन्छु, साइन सीको चाहिँ लाँदिनँ। किन थाहा? किन साइन सी त हामीले पाइसक्यौँ, हामीलाई जे गर्नु थियो त्यो कुरा पाइसक्यौँ।
अनि त्यसपछि साइन ए चाहिँ हामीलाई चाहिएको छैन, हामीलाई त उसमा साइड मात्र चाहियो, ए भनेको त साइड हो। अनि त्यसपछि 8 R square sine C जस्ताको जस्तै। अब हामीसित साइन ए भनेको के थियो? साइन ए भनेको A by 2 R into sine B भनेको बी बाई 2 are. बुझ्नुभयो? अब मसित के छ? मल्टिप्लाई गर्छ तलको 8 आर स्क्वायर, तलको अब माथि अब के हुने भयो? एबी हुने भयो, साइन सी हुने भयो। अनि तलतिर चाहिँ डिभाइडमा के हुने भयो? 2 into 2 4, R into R, R square। भनेपछि आर स्क्वायर र आर स्क्वायर मैले काटिदिन पाएँ। यसले यसलाई मल्टिप्लाई डिभाइड गर्दाखेरि टू भयो, 2 AB sine C। Did we get that? Did you get that? बुझ्यो हजुर तिमीहरूले? ल, ट्याक्कै स्क्रिनसट लिने र एकचोटि प्र्याक्टिस गर्ने र तिमीहरूले आफ्नो बुकबाट पनि अरू क्वेसन मैले भनेको अघि छोड्दै थिएँ तिमीहरूलाई, जहाँ मैले आधीमा छोड्दै थिएँ नि अघि क्वेसन, यो क्वेसन गरेको छैन भने त तिमीहरूलाई इक्जाममा ल यही क्वेसन आइदियो भने के गर्छौ त नि? यो क्वेसन चाहिँ गर्न नछोट है। मैले त्यत्रो भनेर पनि गइदिएछु, जसरी पनि यो क्वेसन गर्न पऱ्यो। टूको सीको क्वेसन इम्पोर्टेन्ट छ, किनभने यो डाइरेक्ट प्रुभिङ हुँदैन, त्यही भएर हामीले मिड टर्म लिन्छौँ। यहाँबाट पनि 1/2 आर आउँछ, यहाँबाट पनि 1/2 आर आउँछ, यहाँबाट पनि 1/2 आउँछ। गर्ने चाहिँ एउटै हो, गर्ने चाहिँ एउटै हो। के हो अरे? गर्ने एउटै हो। अब त्यसपछि मसित अर्को, म चाहिँ अब थ्रीको स्क्रिनसट लेखेँ यो, मैले थ्रीको सी गरेर आउँछु। ल, मैले थ्रीको सी लेखेँ। यो चाहिँ हल्का इम्पोर्टेन्ट छ, यो क्वेसन चाहिँ इक्जाम आउन सक्ने खालको क्वेसन हो। अब यसको लागि यहाँ चाहिँ हामीसित अब यो सबैलाई हामीले के गर्नुपर्छ? हामीलाई चाहिँ पछाडि साइड मात्रै चाहिएको रहेछ भनेपछि हामीलाई यो कस पनि चाहिएको छैन, यो एङ्गलहरू कुनै पनि चाहिएको छैन। हामीलाई चाहिएको भनेको यिनीहरू, यिनीहरू, यिनीहरू मात्रै चाहिएको रहेछ हामीलाई। र त्यसपछि अब हामी खोलिदिन्छौँ, यसलाई ट्याक्क लाएर खोलिदिन्छौँ। सुरुमा त एल खोलिदिन्छौँ भन्नाले अब यहाँ एउटा सानो ट्रिक, यहाँ यसलाई खोलेर गर्दाखेरि त अब बिग्रिन्छ भनेपछि हामीले गर्नु पनि यतैबाट हुन्छ। एलएचएसमा अब यहाँ चाहिँ यसको पनि सीको पनि स्क्वायर छ, कसको पनि, कसमा पनि स्क्वायर छ भनेपछि म के गरिदिन्छु भन्दा सी कस बीलाई यो दुइटाको यसलाई स्क्वायर गरिदिन पाएँ, किनभने यो पनि यसलाई जाने यो यहाँ हुन्छ, योलाई यसलाई यहाँ जाने यो यहाँ हुन्छ। भनेपछि यहाँ पनि त्यसै बी कस सीको स्क्वायर गरिदिएँ, प्लस अब यहाँ चाहिँ के रहेछ? अब यहाँ यस्तो नगरौँ भो, यस्तो नगरौँ, यसको लागि बेटर वे के होला? अब यहाँ त बिसी चाहिँ लेखौँ, यहाँ त BC, BC cos B minus C भयो। अब दुईवटा यसलाई चाहिँ जस्ता तस्तै छोडिदिउँ। अब के गरौँ भन्दाखेरि त यो दुइटालाई यो त अब यसमा जाने भयो नि त, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा जाने भयो नि त। यो त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लेखिदिउँ म त। ल, हाम्रो के जान्छ र हामी ट्राई गर्दै जाने, एन्सर आयो भने आयो, आएन भने म फेरि यो भिडियोलाई बन्द गरेर अर्को भिडियो राख्छु। I am practicing तिमीहरूसँगै बिसी, बट म तिमीहरूसित चाहिँ होइन है, म ब्याचलरमा हो। त्यसपछि टु बिसी भयो, मसित कस बी भयो, अनि त्यसपछि कस सी फर्मुलामा खोलेको, फर्मुलामा खोलेको। त्यसपछि बी कस सीको होल स्क्वायर, यतातिर चाहिँ BC cos B minus C छ। अब के गर्ने भन्दा त, अब के गर्ने भन्दाखेरि अहिले थ्रीको सीको क्वेसन लिएर आइसक्यो। अब यसमा चाहिँ हामीलाई साइड प्रुभ गर्नु हो, हामीलाई चाहिँ A square plus B square plus C square divide by 2 prove गर्नु हो। यतातिर चाहिँ हामीसित यस्तो यस्तो टर्म छ। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ दुइटैमा यो सुरुमा चाहिँ एलएचएस लेखिदिउँ, एलएचएस लेखिदिउँ। यहाँ चाहिँ C square plus B square cos B square छ, यसलाई चाहिँ मैले यसरी लेख्न पाउँछु कि नै? कस बी यो दुइटाको मैले होल स्क्वायर गर्न पाउँछु कि नै? किनभने यो सीको पनि स्क्वायर हुन्छ, कस बीको पनि स्क्वायर हुन्छ, भनेपछि यता पनि मैले त्यही गर्न पाउँछु, बी कस सीको स्क्वायर गर्न पाएँ। अनि यतातिर चाहिँ बिसीलाई यसलाई चाहिँ जस्ता तस्तै छोडिदिने, किनभने यो केहीमा पनि जाँदैन। यसलाई जस्ता यति लेख्ने। यति गरेपछि अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि अब यो A square plus B square जस्तो देखिया जान्छ, जस्तो देखिया त फर्मुलामा जान्छ जस्तो देखिया। अब हामीले चाहिँ फर्मुलामा लाने चाहिँ होइन है, म एउटा कुरा गर्छु, सुरुमा केही कुरालाई मैले जोड्छु र केही कुरालाई मैले घटाउँछु, हेर्दै जानुहोस्। यसलाई चाहिँ मैले कस बीको होल स्क्वायरलाई मैले जस्ताको तस्तै लेखेँ, अनि मैले यहाँ चाहिँ यसमा प्लस ए स्क्वायर लेखेँ, प्लस टु एको ठाउँमा मैले के लेखेँ? सी कस बी लेखेँ, प्लस बी कस सी लेखेँ, त्यसपछि प्लस बी कस सीको होल स्क्वायर लेखेँ। यो टर्मलाई चाहिँ मैले थपेको हो, मैले यो फर्मुलामा खोलेको होइन। फर्मुलामा खोले जस्तै देखिएको छ बट मैले खोलेको होइन। त्यस कारणले गर्दा म यसलाई चाहिँ माइनस गरिदिन्छु। माइनस के गरिदिन्छु, जे जोडेँ मैले त्यही माइनस गरिदिन्छु। 2 cos 2 C cos B into B cos C, अनि यहाँ बाँकी रहेको टर्म के छ, BC cos C cos B minus C, B minus C। ल यति खोलिदिएँ। अब खोलेपछि यहाँ चाहिँ बल्ल फर्मुलामा जान्छ जस्तो लेख्यो, ए स्क्वायर प्लस 2 2 भयो अनि ए भयो अनि बी भयो प्लस बी स्क्वायर भनेको यो के को फर्मुलामा भयो, C cos B plus B cos सीको होल स्क्वायर। हामीले यति धेरै नाटक यहाँ बिचमा जोड्ने र घटाउने नाटक किन गरेको भन्दाखेरि हामीलाई ए स्क्वायर प्लस यसमा लानु थियो। किन लानु थियो? किनभने हामीलाई चाहिँ प्रोजेक्सनको फर्मुलामा लान थियो। किन हामीलाई चाहिएको भनेको त साइड हो। साइड त हामीले केमा थाहा, साइड आउने भनेको प्रोजेक्सनमा मात्रै हो। साइड आउनु भनेको त प्रोजेक्सनमा मात्रै हो। जस्तै ए भनेको के आउँछ, B cos C plus C cos B आउँछ, किनभने हामीलाई साइड चाहिएको नि त त्यहाँ त लास्टमा हामीलाई त साइड चाहिएको। साइड बनाउनको लागि हामीले चाहिँ यो थोरै नाटक गरेको, हामीलाई चाहिएको साइड हो, एबिसी चाहियो। अब बी भनेको हामीलाई के हो, बी भनेको सी कस ए प्लस सानो लेटरको ए कस, अब यहाँ क्या माइनस सानो सी थियो भनेपछि यहाँ ठुलो सी भयो। सी भनेको सी पछि के आउँछ, डी आउँछ, बट हामीले यहाँ लेख्ने भनेको ए हो। A cos B plus B cos A। अब हामीलाई चाहिँ यहाँ चाहिँ एउटा नयाँ कुरा फर्मुला थाहा पाउनुपर्छ, जुन फर्मुला हो sine square B minus sine square सीको फर्मुला चाहिँ, यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि साइन बी प्लस सी हुन्छ, सम्झिनु भयो भने, into sine B minus C हुन्छ। यो त सम्झिनु भयो, यो यति हुन्छ भने त मैले अघि पनि भनिदिएको थिएँ। बट यहाँ चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि two cos A into cos बीको फर्मुला चाहिँ यहाँ एउटा यो एउटा कस ए र बी दुईवटा जब दुइटै कस कस छन्, ट्रिग्नोमेट्री फङ्सन सेम छ र एङ्गल चाहिँ फरक छ भनेको चाहिँ कस ए प्लस बी हो plus cos A minus B हो। अब हामीलाई यहाँ त बी र सीको चाहियो, हामीलाई त्यहाँ त बी र सीको चाहियो। बी र सीको भनेपछि मैले यहाँ के लेख्न पाएँ, 2 cos B into cos C भनेको चाहिँ के हो भन्दाखेरि cos B plus C plus cos B minus C हो। कस बी प्लस सीलाई प्लस गर्ने, कस बी माइनस सी गर्दाखेरि यो टर्म आउँछ। एकचोटि गरेर विचार गर्नु होला, यो टर्म आउँछ। यो दुईवटा टर्म मैले बुझाउनलाई भनिदिएको हजुरहरूलाई, हजुरले एकचोटि खोलेर ट्राई गर्न पनि हुन्छ। यो चाहिँ मैले सर्टकट फर्मुला भनेर याद गर्दा नि हुन्छ। यो भनेको फर्मुला हो। यो त मैले यत्र बेरसम्म एक्सप्लेन गरिरहेको छु, यो प्रोजेक्सनलाई त प्रुभ पनि गरेको। भनेपछि यहाँ अब हजुरले सम्झिने 2 cos A into cos B भनेको cos A plus B plus cos A minus B हो। अब एङ्गल चेन्ज गरिदिएको यसमा चाहिँ मैले ए को ठाउँमा एलाई मैले बीले रिप्लेस गरेँ, बीलाई मैले सीले रिप्लेस गरेँ र यो चाहिँ फर्मुला हो। यो चाहिँ मैले यत्र बेरसम्म मैले यत्रो टूको गरन्जेलसम्म हजुरलाई थाहा, टूमा पनि यही गर्न परेको थियो क्वेसन नम्बर टूमा। अब मैले चाहिँ अब यहाँ गएँ, यहाँ पनि यस्तो यो होल स्क्वायरमा लाने नाटक किन गरेको भन्दाखेरि हामीलाई यहाँ साइड चाहिएको कि साइड चाहिएको, सानो एबिसी चाहिएको। अब यो भनेको त म जस्ता जस्तो लेखिदिन्छु है, माइनस अब यहाँ बाँकी रहेको टू बाँकी रह्यो, टू यहाँ सी छ अनि यहाँ बी छ भने चाहिँ टू मैले बिसी लेखिदिन्छु है। Cos B into cos C भयो प्लस बिसी भयो कस बी माइनस सी भयो। अब यो भनेको त के हो, यहाँ ए को यहाँबाट B cos C cos B plus B cos C भनेको के को फर्मुला हो? यहाँ त मैले अब ए लेख्न पाउँछु कि नै, हेर्नु त, यो यताउता भएको मात्रै त हो नि, नत्र त यो र यो भनेको त एउटै हो। भनेपछि मैले यहाँ ए स्क्वायर लेख्न पाएँ, हो कि नै, हो कि नै? अनि यहाँ के लेख्ने भन्दाखेरि यहाँ पनि बिसी छ, यहाँ पनि बिसी छ भनेपछि मैले बिसीलाई कमन लिँदैन मिल्यो। भनेपछि टू आयो, कस बी आयो इन्टु कस सी आयो प्लस माथि के आयो? कस बी माइनस सी आयो। यो चाहिँ यसरी छ, ब्राकेट क्लोज छ, ब्राकेट क्लोज छ। यो यसले यसलाई मल्टिप्लाई गर्दा यतै भयो। ल, यहाँसम्म ठिक छ। अब के गर्ने भन्दाखेरि ए स्क्वायर त हामीसित ए स्क्वायरै छ, बिसी पनि हामीसित बिसी छ। Two B into two cos B into cos C भनेको मैले के निकालेँ यहाँ? मैले फर्मुला के भनेर भन्दै थिएँ? मैले ए र बीको इक्जाम्पल दिएर एङ्गललाई रिप्लेस गराउँदाखेरि two cos B into cos सीको फर्मुला यहाँ मैले यसको फर्मुला के लेख्न पाउँछु भनेर भने मैले यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मैले यहाँबाट बिसीलाई कमन लिँदाखेरि यहाँ चाहिँ माइनसै हुन्छ है। किन माइनसै भएको भन्दाखेरि यो यसले चाहिँ ब्राकेट खोलेपछि यो माथि लाँदाखेरि माइनस भयो, यहाँ माइनस माइनस गरेर यो प्लस बनाएको है, यहाँ माइनसै हुन्छ। अब अनि त्यसपछि यहाँ two cos B into cos सीलाई मैले के लेख्न पाउँछु भने म त लेख्छु अब यहाँ कस बी फर्मुला जसरी याद गर्नु, यहाँ फर्मुला धेरै याद गर्नुपर्छ। Plus cos B minus C भयो, बी माइनस सी भयो। यसलाई मैले ब्राकेट राख्थेँ, माइनस कस, अब यहाँ त प्लस माइनसको ऊ आए, यहाँ त यसको अगाडि प्लस छ, यसको अगाडि माइनस छ भनेपछि मैले यसलाई काटिदिन मिल्छ, काटिदिन मिल्छ, च्वाट्टै लाएर काटिदिने। यसलाई र यसलाई मैले च्वाट्ट लाएर काटिदिन्छु, यसलाई र यसलाई मैले च्वाट्ट लाएर काटिदिएँ। त्यसपछि मसित कस बी प्लस सी छ। अब हामीलाई चाहिएको त यो त होइन, हामीलाई साइडमा चाहिएको के के थियो? हामीलाई चाहिएको A square plus B square plus C square divide by two चाहिएको। मसित ए स्क्वायर पहिल्यै छ, हामीलाई चाहिँ यो त चाहिँदैन। यो चाहिँदैन भनेपछि मैले के भनेको थिएँ, एङ्गलको तिनवटा side A plus B plus सीलाई मैले 180सँग इक्वल गर्दा र बी प्लस सीलाई एउटा साइडमा लिएर 180को पछाडि लगेर एलाई माइनस गर्दा र मैले यतातिर अघिसम्म साइन लिएको थिएँ, मैले अब taking cos on both side गरिदिन्छु, equals to cos 180 minus A। अब एउटा कुरा सम्झिनु पर्छ, के कुरा सम्झिनु पर्छ भन्दाखेरि यसमा भएको एङ्गल इभन हो कि अड हो, इभन हो कि अड हो? 18 भनेको इभन हो, इभन हो भनेपछि कस चाहिँ साइनमा कन्भर्ट हुँदैन, कुनै पनि कुनै अर्कोमा कन्भर्ट हुँदैन, किनभने यहाँ इभन एङ्गल छ कि 270 अथवा 90मा मात्रै चेन्ज हुने हो कि के हुने हो रे? 270 अथवा 90, त्यो दुइटा अड हुन्। 360 र 180 भनेको इभेन हुन्, यिनी दुइटामा चेन्ज हुँदैनन्। त्यही भएर यहाँ कसको चाहिँ कसै हुन्छ, यत्तिकै ध्यान राखिदिने। अब कसको कसै हुन्छ, कस ए को एजै हुन्छ। अब पोजिटिभ कि नेगेटिभ हुन्छ भन्ने कुरा हो कि। अब यहाँ हेर्ने, CAST 180 minus theta भनेको त साइनको हो, यहाँ त कस त नेगेटिभ हो नि, यहाँ त साइन मात्रै पोजिटिभ भनेपछि कसको अगाडि माइनस माइनस कस ए भनेपछि मैले कस बी प्लस सीलाई के लेख्न पाउँदो रहेछु? माइनस कस ए लेख्न पाउने रहेछु। A square minus B square minus cos A लेख्न पाउँदो रहेछु। अब मैले ए स्क्वायर, अब यसले मैले खोल्छु, खोल्दाखेरि के भयो? यो यहाँको यो माइनस र माइनस गरेर प्लस भयो, प्लस बिसी कस ए। अब हामीलाई यहाँ त किन चाहियो? साइड चाहियो, सबै साइड हुन्, A square plus B square plus C square भनेको सबै साइड हुन्। अब कस एको फर्मुलामा खोल्दाखेरि के हो? कस पनि सबै साइडहरूकै फर्मुला हो भनेपछि मैले यसलाई खोलिदिन्छु, ए स्क्वायर प्लस बिसी। अब कस एको फर्मुला के हुन्छ? B square plus C square minus A square हो बाई टु बिसी। फर्मुला चाहिँ याद राख्नु, यहाँ चाहिँ नयाँ कुरा फर्मुला एप्लाई भएको यो मैले फर्मुला सानो सम्झिने तरिका पनि भनिदिएँ नि मैले कसरी सम्झिने भनेर। अब त्यसपछि अब यसलाई खोलिदिने, यसलाई मलाई अब यतातिर मल्टिप्लाई गरिदिन्छु, टु ए स्क्वायर के बाँकी रह्यो यहाँ? मैले यतातिर यहाँ टु ए स्क्वायर आएन, सुन यहाँ सी छ, यहाँ पनि डिभाइडमा सी छ, यहाँ बी छ, यहाँ पनि बी छ भनेपछि ए स्क्वायर आयो plus B square plus C square minus A square आयो, ब्राकेटमा आयो, यहाँ मुनि टू आयो भनेपछि अब यो तल एलसिएम लिँदाखेरि तल मैले टू लिन पऱ्यो नि त, त्यो यतातिरको साइडमा टू छैन, टूले ए स्क्वायर गरिदिन्छु plus B square plus C square minus A square plus two A square minus A square गर्दा A square plus B square, A square plus B square plus C square divide by two proof भयो। अथवा यसलाई यसरी पनि लेख्न मिल्छ, वान बाई टू अगाडि लगाएर A square plus B square plus C square, hence prove. Screenshot लिनुहोस् ट्याक्क, आएन भने कमेन्ट गर्नुहोस्। ल मैले फर्मुला के युज गरिदिएको भनेर यहाँ देखाएको है, फर्मुला के युज गरेँ भनेर।
यो फर्मुला हो, खोलेर हजुरले ट्राई गर्न पनि सक्नुहुन्छ। यो फर्मुला हो, खोलेर एकचोटि ट्राई गरिदिनु त। ल, ट्याक्कै स्क्रिनसट लिनुहोस्। म सँगसँगै गरे भए हजुरहरूले स्क्रिनसट पनि लिनु पर्दैन। अब हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसनमा के छ? थ्रीको के छ? अब थ्रीको डी छ। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट, थ्रीको डी र ई। आज हामीले थ्रीसम्म गर्छौँ, फोरको क्वेसन हामीले पछि गर्छौँ। म दुइटै क्वेसन गराइदिन्छु। दुइटै क्वेसन लास्टै सजिलो पनि छ, सजिलो पनि छ। के भने मैले थ्रीको डी र ई सजिलो पनि छ, इक्जाममा आउने भेरी भेरी आइएमपी। आयो भने वानदेखि थ्रीसम्मको बिचमा मलाई कसैले क्वेसन निकाल त भनेर भन्यो भने मैले अब चाहिँ थ्रीको डी र ई आज चाहिँ हामीले थ्रीसम्म मात्र कम्प्लिट गर्छौँ। अर्को पार्टमा चाहिँ फोरलाई कम्प्लिटली भ्याउनेछौँ। अब थ्रीको चाहिँ डी र ई यदि मलाई कसैले वानदेखि थ्रीसम्ममा यो दुईवटा इम्पोर्टेन्ट क्वेसन भन भनेर भन्यो भने मैले सुरुमा चाहिँ थ्रीको डीलाई लेखाउँथेँ अनि थ्रीको ईलाई लेखाउँथेँ, किनभने यो दुइटै इम्पोर्टेन्ट छ। इक्जाममा आयो भने यो दुईवटा क्वेसन पर्न सक्छ। त्यो चाहिँ मेरो पिओभी हो। थ्रीको डी यसपालिको लागि इम्पोर्टेन्ट क्वेसन। थ्रीको डीमा के C minus B cos A by B minus C cos A छ equals to cos B by cos C। अब हामीलाई यहाँ एलएचएस लिने। अब यसले यहाँ चाहिँ हामीलाई केही देखे, किनै उपाय देख्यौँ यहाँ हामीले यसलाई कसरी यहाँ ए छ, ए छ, यता बी र सी छ, केही उपाय देख्यौँ हामीले कसरी खोल्ला नि? केही पनि देखिएन। हामी रनबुल पऱ्यौँ भनेपछि अब यहाँ हामीले कस एको फर्मुलामा खोलिदिउँ। बी बी यहाँ बी सी माइनस बी। अब यसको फर्मुलामा खोल्दा B square plus C square minus A square। Formula चाहिँ याद गर्नु है, BC A whole divide by B छ माइनस सी छ। अब यहाँ चाहिँ B square plus C square minus A square माथिकै फर्मुला भयो, डिभाइड बाई टू बिसी। अब यहाँ चाहिँ के भयो? यो बी छ नि, यो बी र यो बी काटियो, सी चाहिँ काटिएन किन यहाँ माइनस चाहिँ छुट्याइसक्यो। यहाँ यो सी र यो सी काटियो भनेपछि मैले अब अर्को लाइनमा के लेख्छु? C minus B square plus C square minus A square divide by two C। Two C फेरि यताको मात्रै हो है। त्यसपछि होल डिभाइड बाई लामो धर्को तानिदिने बी माइनस ब्राकेटमा B square plus C square minus A square by डिभाइडमा कति? Two be. अब मैले माथि चाहिँ टु सीलाई एलसिएम लिन्छु, तल चाहिँ मैले टु बीको एलसिएम लिन्छु। यसलाई चाहिँ मैले यता गर्छु है। अब यहाँबाट मैले टु सीलाई मैले लामो धर्को गरेर टु सीलाई एलसिएम ल्याएँ। अब यतातिर हामीलाई टु सी छैन भनेपछि यहाँ चाहिँ टु सी इन्टु सी गरिदिने माइनस। अब मैले माइनसले खोलिदिन्छु, माइनसले सबलाई खोल्छु भनेपछि के आयो? Minus B square minus C square माइनसमा छ भनेपछि प्लस ए स्क्वायर आयो। माइनसले खोलिदिएको, यसलाई चाहिँ ठुलो ठुलो धर्कोले तानेर अनि तल चाहिँ मैले टु बीलाई एलसिएम लिन्छु भनेपछि तल चाहिँ मैले टु बी लेखिदिने, टु बी लेखिदिने, बी इन्टु टु बी भयो माइनस बी स्क्वायर, फेरि माइनसले खोलेको है, minus C square plus A square। बुझ्नुभयो यहाँसम्म? अब के आयो मलाई? Two C square minus B square minus C square plus A square by two C whole divide by two B square minus B square minus C square plus A square divide by two B। अब के भयो भन्दाखेरि यो र यहाँ हेर्नु, two C square minus C square गर्दा सी स्क्वायर भयो, two B square minus B square गर्दा बी स्क्वायर भयो। माथि चाहिँ सी स्क्वायर आयो, माइनस बी स्क्वायर आयो, प्लस ए स्क्वायर आयो, डिभाइड बाई टु सी भयो। अब के हुन्छ भन्दाखेरि एउटा A by B whole divide by C by D छ भने हामीले के लेख्न पाउँछ भन्दाखेरि ए बाई बी लेख्छौँ, डी चाहिँ माथि रेसिप्रोकल हुन्छ, यो लेख्न पाउँछौँ। यहाँ पनि म त्यही गरिदिन्छु। यो ए र बी भयो, यो र सी र डी भनेपछि माथितिर टु बी आयो। अब यहाँ के हुन्छ भने two B square minus B square गर्दाखेरि के भयो? B square minus C square plus A square। अब यसलाई र यसलाई मैले काट्न पाएँ भनेपछि मसित के बाँकी रह्यो? माथि बी बाँकी रह्यो, तर C square minus B square plus A square भयो। तलतिर चाहिँ मसित सी बाँकी रह्यो। अब यो ए स्क्वायरलाई मैले अगाडि लेख्छु, प्लस बी स्क्वायर लेख्छु अनि माइनस सी स्क्वायर लेख्छु। अब हामीलाई चाहिएको कुरा के हो? हामीलाई चाहिएको कस बी र कस सीको फर्मुला, कस बी र कस सी। अब यसको फर्मुला हेरौँ त एकचोटि। कस बीको फर्मुला के हो? कस बीको फर्मुला के हो? कस बी भनेको A square plus C square minus B square by 2AC। 2 एसीले यता मल्टिप्लाई गरौँ त, 2AC cos B equals to A square plus C square minus B square। अब कस सीको फर्मुला हेरौँ त एकचोटि। कस सीको फर्मुला के हो? कस सीको फर्मुला भनेको A square plus B square minus C square divide by 2AB। अब यसले त मल्टिप्लाई गरौँ त के आउँछ? 2AB कस सी आउँछ, equals to A square plus B square minus C square। ए हेर त, हेर त, के भयो यहाँ? यहाँसित मसित यो टर्म आयो नि, यो टर्म त कतै देखे देखे जस्तो लाग्छ त। यो दुईवटा टर्म त कतै देखे देखे जस्तो लाग्छ त। यो टर्म र यो टर्म त हेर त, यहाँ के छ? ए पनि ए र सी प्लसमा भएको, ए र सी प्लसमा भएको र माइनस बी स्क्वायर भएको यहाँ माथि भयो। भनेपछि मैले यहाँ बीको सट्टामा के लेख्न पाएँ? यो लेख्न पाएँ, हो कि नै? 2AC कस बी लेख्न पाएँ, अनि तर डिभाइड बाई सी त जस्तो लाग्छ। अब हेर त, ए र बी प्लसमा, सी चाहिँ माइनसमा भनेपछि मैले यहाँ के लेख्न पाएँ? 2AB लेख्न पाएँ, कस सी लेख्न पाएँ। अब के भयो? 2ABC divide by 2ABC, अनि यहाँ चाहिँ कस बी कस सी, यो र यो काट्यो भनेपछि मसित के बाँकी रह्यो? Cos B divide by cos C। अब यी पनि उस्तै इम्पोर्टेन्ट छ। सुरुमा यसको स्क्रिनसट लिग, स्क्रिनसट लिग। मैले बुझाएको क्वेसन सबै यो चाहिँ प्र्याक्टिस गरेर राम्रोसित आयो भने यही क्वेसन आउँछ। थ्रीको ई गर्छौँ। थ्रीको ई पनि उत्तिकै इम्पोर्टेन्ट छ। थ्रीको ईको म क्वेसन लेख्छु। सेम उस्तै उस्तै हो, बट गर्ने प्रोसेस चाहिँ हल्का फरक छ। अघि चाहिँ कसमा थियो, प्रुभ गर्ने टर्मवाला उतातिर कसमा थियो यतातिरको साइड, अब यतातिर चाहिँ साइनमा छ। C minus B cos A equals to sine C by sine B। अब अघि पनि हामीले केही रनबुल पढाएको थियौँ, यस्तोवाला क्वेसनमा कसलाई खोलिदिने हो थाहा कि नै? अघि पनि त्यही भने मैले। ए माइनस बी कस सी भनेको के हो? A square plus B square minus C square by, formula जान्यो भने यहाँको आधी काम सकिन्छ, ट्रिग्नोमेट्रीको आधी काम सकिन्छ। सी माइनस बी अनि कस ए को भनेको A square plus A square होइन, B square plus C square minus A square by two, प्लसमा भएको कुरा बी र सी। अब के गर्ने भन्दाखेरि यहाँको एउटा बी र यो बी र यो काट्यो। अब ए चाहिँ काट्ने होइन, ए चाहिँ फेरि माइनसले छुट्टा, त्यही भएर यो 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 र यो काट्यो। भनेपछि मैले यतातिर लेख्छु, ए लेख्छु, minus A square plus B square minus C square छ, डिभाइड बाई 2A लेख्ने, divide by C minus B square plus C square minus A square by 2C लेख्ने। अब एलसिएम लिइदिने, एलसिएम लिने, अघिको क्वेसनमा जस्तै एलसिएम लिने। यहाँ पनि माथि पनि मैले एलसिएम लिइदिन्छु। के को लिन्छु? 2 एको एलसिएम लिन्छु। भनेपछि यतातिर 2A छैन भनेपछि 2A into 2A into A गर्दा ए स्क्वायर भयो। माइनसले खोलिदिने, A square minus B square plus C square भयो। तल होल डिभाइड बाई, अब माथि माथि तल चाहिँ मैले टु सीको माथि यत्तिको ब्राकेट राखिदिएँ। यहाँ चाहिँ के भयो? टु सीको एलसिएम लिइदिन्छु। टु सीको एलसिएम लिँदाखेरि यतातिर टु सीको स्क्वायर भयो, माइनस माइनसले खोलेको, यहाँको यो माइनसले अब यो खोलिदिएको, minus B square minus C square plus A square भयो। अब हेरौँ त, यहाँ जस्तै टु ए स्क्वायर छ, माइनस ए स्क्वायर छ भनेपछि यहाँ के भयो? ए स्क्वायर भयो, माइनस बी स्क्वायर भयो, प्लस सी स्क्वायर भयो। तलतिर चाहिँ टु ए जस्ता जस्तै छ, अनि whole divide by two C square छ, माइनस सी स्क्वायर छ भनेपछि सी स्क्वायर भयो। प्लस भएको टर्म ए छ भनेपछि प्लस ए स्क्वायर छ, अनि बी चाहिँ माइनसमा छ भनेपछि माइनस बी स्क्वायर छ। तल बाँकी रहेको टर्म भनेको टु सी हो। अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब प्लस भएकोलाई अब सुरुमा यहाँ मैले अघि भनेको थिएँ नि, A by B by whole divide by C by D छ भने के गर्न सकिन्छ भनेको थिएँ मैले।
ए बाई बीलाई एकतिर लेखेर, ए एउटातिर साइडमा लेखेर अब डीलाई चाहिँ रेसिप्रोकल गरेर सी गर्न सकिन्छ। यहाँ पनि यो भनेको ए हो, यो भनेको बी हो, यो भनेको सी हो, यो भनेको डी हो। ए स्क्वायर प्लस, सुरुमा म स्क्वायर के अरे प्लस भएको मात्र लेख्छु है, C square plus minus B square लेखेँ। अनि तलतिर चाहिँ के भयो? टु ए भयो। अब रेसिप्रोकल हुन्छ होइन, यहाँ त टु सी हुन्छ। अब यहाँ मैले प्लस भएकोलाई ए स्क्वायरलाई अगाडि लेखेँ, प्लस सी स्क्वायर लेखेँ, बी स्क्वायर माइनस, यहाँबाट टू र यहाँबाट टू काट्यो। अब यो टर्म र plus A square plus C square minus C B square यो र यो नि काटियो भनेपछि माथिमा सी बाँकी रह्यो, तल मेरो ए बाँकी रह्यो। अब हामीले यो माथि यो चाहियो र हामीलाई त एङ्गल चाहियो। एङ्गललाई यो साइडलाई एङ्गलमा लाने फर्मुला के हो? A by sine A equals to के थियो? टु are थियो। भनेपछि बी हामीलाई त अब C by sine C equals to पनि टु are थियो हो। अब मसित सानो सी छ, सानो सी भनेको C equals to two R sine C। यसलाई मैले अझै पनि के लेख्न पऱ्यो? ए इक्वल्स टु मल्टिप्लाई गरिदिएको त त्यति टु are sine A. मैले अब साइन सीको सट्टामा के लेख्न पाएँ? साइन सीको सट्टामा मैले टु are sine C लेख्न पाएँ। अनि तर अर्को ए को सट्टामा मैले टु are sine A लेखिदिन पाएँ। अब टु आर टु आर काटियो भनेपछि sine C by sine A proof भयो। यहाँसम्म हेरिदिएकोमा thank you. अब यसको अर्को पार्टमा चाहिँ मैले फोरको कम्प्लिटली सक्ने छु। फोरको चाहिँ कतिसम्म छ भन्दाखेरि, फोरको चाहिँ कतिसम्म रहेछ भन्दाखेरि फोरको फाइभको पनि इम्पोर्टेन्ट छ। फोरको चाहिँ एफसम्म छ जस्तो लाग्छ मलाई खै, एफसम्म रहेछ। फोरको पनि इम्पोर्टेन्ट नै छ, बट फाइभ पछिको क्वेसन मैले इम्पोर्टेन्ट सिरिज भनेर जस्तै मैले थ्रीको डी, थ्रीको ई इम्पोर्टेन्ट छ भनेर मैले यसरी नै इक्जामको अगाडि इम्पोर्टेन्ट टाइपको क्वेसन पनि एउटा भिडियो बनाउन सोचिरहेको छु। यहाँ आजसम्म वानदेखि सीसम्म, वानदेखि थ्रीसम्म हेरिदिएकोमा धेरै धेरै thank you. Subscribe Absolute Science channel.